इमर्जेन्सी।
काम भएपछि मात्रै हो।
100 रुपियाँ डक्टरलाई 100 रुपियाँ दिएपछि त्यो पेपर बनाइदिइहाल्छ नि।
ए दिनदिनै दिनदिनै तपाईँलाई पेपर बनाइदिन्छ सर, त्यो त्यस्तो लफडा काम पनि लाग्छन् कोही।
के हो आजकल हाम्रो विप्लव के हुनुभएको हो?
दिनदिनै
बिपी पनि के राख्यो विप्लव सरले त्यो बिपी त कमसेकम चेन्ज गर्नु क्या।
विप्लव यी पनि खडखडी कम्पनी लाएर अहिले ए यी पनि खडखडी कम्पनी लाएर तेरी।
तर
दाइ पैसो त्यसैमा रहेछ त, जसले जेसुकै भने पनि तपाईँको सानीमाले चुर्लुप्प बनायो, त्योभन्दा त बरु खडखडैले पैसा कमाइराखिएको छ त।
यिनले कता गएर मुख गाडे थाहा भएन। गाडे गाडे।
हेर्नु त, हेर्दा हेर्दै तपाईँको एसएमबी 2400मा किनेको एसएमबी 4000 पुग्यो, त्यसका बाजे फट्टै बेचेर निस्किन पाइयो, फेरि घटेर त्यही 2400मा आउन आँट्यो।
भनेपछि चाँडै नै अरबपतिको सूचीमा हेर्न सकिने हो विप्लव सरलाई, के हो कुरो?
पहिला त करोडपति हुनु पर्यो नि त त्यसको लागि।
अर्को बुलमा होला नि सन्दीप सर।
अर्को बुलमा घरमा छिर्दाखेरि दुई चारवटा कुकुरले नसुँगिकन तपाईँहरूलाई छिर्न दिँदैन, यति चाहिँ ढुक्क हो, कन्फर्म हुनुहोस्।
कडा दियो त्यहाँ बुढाले। दुई चारवटा कुन कुकुर हो?
भोटे भोटे भोटे, I love भोटे कुकुर।
भोटे कुकुर हो।
के आफै ढोकामा बस्ने हो?
ढोकामा त म बस्नै पर्छ, तपाईँहरू आइसकेको तपाईँलाई स्वागत गर्नु छैन।
के लफडा परेको छ यो हाम्रो इदो आएको अहिले?
खडखड खडखड खेल्ने मान्छेलाई बुले चाहिएको छैन, किन चाहियो बुल, होइन विप्लव सर?
किन चाहियो बुल यार? खोइ त्यो एनएफएस तपाईँको 360तिर किनेको एनएफएस लगेर 2154मा बेचियो, खोइ बुल त नचाहिँदो रहेछ त नि।
बुढा तपाईँले ढाँट्ने 800मा किनेको 2100मा लगेर बेच्यो।
होइन, अहिले यी कुलोहरूको भाउ चाहिँ कति बढ्यो?
छ नि त्यो पनि 800मा किनेको पनि बेचियो नि।
सन्दीप के अरे बिएस सर, यी कुलोहरूको भाउ त कस्तो बढेको त?
यस्तै हो यो फर्किँदाखेरि के भन्ने अब बिर्सिन्छ नि यो, यस्तै यस्तै हो।
होइन, जे खेल्न जाने त्यही खेल्नुपर्छ। अब खडखडी खेल्न जाने खडखडी खेल्ने हो, अब ठिकै हो, जसरी पनि कमाउनु पर्यो होइन विप्लव सर?
होइन हो र छ, मैले यसो बुझेँ कि पहिला पहिला चाहिँ केही किन्नु पर्यो भने यसो मेरो लगानी खोलो अनि स्क्रिप्ट हालिहालो, हेरो नेटवर्क 46, राम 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 राम, सुन पनि छर्किहाल्थेँ क्या म एकचोटि।
गुमाउनु भयो।
अनि पैसो कमाउने यसो हेर्छु साथीहरूलाई, अन्त तपाईँको 50 लाख कमाउँदाखेरि 10 लाख गयो भने के आपत्ति भयो त यार, 40 लाख त आएकै छ त होइन र भने लाग्यो क्या मलाई पनि। हानिदियो अनि लु जे पर्ला पर्ला।
हो सर हो, यत्तिकै मान्छे चाहिन्छ है लगानीकर्ता
ठिक छ ठिक छ, ठाउँमै किनेर ठाउँमै बेच्न सके त राम्रै हो। अलि माथितिर किनेर जाक्यो भने चाहिँ फेरि खतम भयो कि, फेरि खतम भयो
फस्न भएन।
होइन कहिले काहीँ हुँदो रहेछ त्यो जोशी भन्ने जन्तु म 378मा किनेको थिएँ क्या अस्तिको स्विङमा।
बर्बादै भयो भने।
त्यो एकचोटि महाराजाले माथि पुर्याएर छोड्नुभयो, त्यस पछाडि त मैले किनेका दिनदेखि त 7.5 लागिगयो मलाई, त्यहाँदेखि त एकै रुपियाँ पनि बढेन क्यार। बढ्दो रहेछ त यी, अहिले त बेच्न पाइयो त मजाले फेरि।
के म त यहाँ सिसा सला देख्दैछु 9:50तिर, के हो कुरो आज? आज घरमा एक्लै हो क्या?
सिसा सर आज भर्खर घर छिर्नु भएको छ, अघि एकछिन हाम्रो हिमालको कुरा भयो, उहाँ पनि प्रकृति प्रेमी मान्छे हुनुहुँदो रहेछ, हिमाल मन पराउनु हुँदो रहेछ, मलाई साह्रै मन पर्यो। म हस्पिटलमा छु भन्ने कुरो आयो, शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई, तपाईँ होइन अरू कोही छ भने पनि उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहेँ मैले।
ओ हस्पिटल रे?
यहाँ हाम्रो खडखडेको कुरो गरिनै छ, हेर्नुहोस् तपाईँ फन्डामेन्टल मान्छे पर्नुभयो, गाली चाहिँ नगर्नु होला।
तपाईँकै ब्याङ्कको पनि कुरा भएको थियो, गाली चाहिँ नगर्नु भन्ने गर्छु
सानीमा ब्याङ्कले त चुर्लुप्पै डुबाएको छ, हेर्नुहोस् मलाई त चुर्लुम्मै डुबाएको छ सानीमा ब्याङ्कले त। यो डामोलाई कहिल्यै स्टप लस हानेर चाहिँ एनएफएस किनौँ भन्दैछु अब।
किनौँ किन्ने चाहिँ एनएफएस। सत्य भनेकै कर्पोरेट डेभलपमेन्ट र एनएफएस, अरू बाँकी संसारिक मिथ्या हो कि।
दाजु फेरि एकचोटि भन्नु न यो कुरा, कस्तो सुन्दा पनि एकदम आनन्द लाग्यो क्या।
यो संसारमा सत्य भनेको कर्पोरेट डेभलपमेन्ट ब्याङ्क र एनएफएस हो, अरू बाँकी सबै मिथ्या
विप्लव सर,
गुड।
हो। फेरि भन।
विप्लव सरसँग सिआइडी छ कि छैन भन्ने कुरा बुझ्न मन लाग्यो मलाई त।
अब रेकर्ड क्या डबल हुने बित्तिकै रेकर्ड भयो।
छ छ छ छ, मजाले छ। सिआइडी छ मसित, सानीमा छ, सानीमा ब्याङ्क छ, एसएसपिसी छ, 20,000मा बेच्न राखेको इएनएल छ।
अनि सबै खडखडैमा किन नहाले त? अनि खडखडैमा हाल्नुपर्छ, 1को 2 2को 4 हुन्थ्यो, अनि किन राखिरहेको छ सिआइडीहरू?
त्यो सबै त हाल्नु हुँदैन अरे नि त, फेरि डुबिन्छ अरे नि त, चुर्लुक्कै भइन्छ अरे नि त। अनि
भनेपछि फन्डामेन्टलमा आश चाहिँ रहेछ तपाईँलाई।
होइन, जति फन्डामेन्टलमा हालियो त्यो सबै ब्याङ्कमा राखेको छ नि त, त्यो त प्लेजमा छ, हेर्नुहोस्, त्यो प्लेजमा राखेको माल हो सबै मेरो। अनि त्यो ब्याङ्कले चाहिँ यसो त्यति राखे बापत दिएको पैसो चाहिँ जुवा खेलिदिएको, आखिर जुवा घरै रहेछ यो, जुवा गरेर हानिदिएको, जे होला होला भनेर।
तपाईँले कहिलेबाट लोन लिन थाल्नुभयो? लोनदेखि त पहिला तपाईँ त भाग्ने मान्छे।
भन्दैछु त म आफूले आफूलाई परिवर्तन गरेँ क्या। लोन लिएँ जिन्दगीमा, म 10 रुपियाँ सापट्टि नमाग्ने मान्छे।
ब्याङ्कसँगै सापट्टि माग्नुभयो जे होस्।
अनि
लोन लियो जिन्दगीमा, हेर्नुहोस्, लोन लिनै पर्ने रहेछ भन्ने बुझियो।
अँ
यसको श्रेय गौरवजीलाई जान्छ।
कुन ब्याङ्कसँग सापट्टि माग्नुभयो त?
ए ल ठिक छ।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, मेरा प्रिय मित्र छन् त्यहाँ एकजना म्यानेजर साहब, सँगै पढेका मान्छे,
ओहो, मेरो त्यो एनपिएल बढ्ने भयो नि यार त्यो ब्याङ्कको त यार, छेत्तेरिका मसँग सेयर थियो यार।
बेच्नुहोस्।
भनेपछि विप्लव सरले डुबाएर एनफेल गर्ने हो के हो कुरो?
ए दिने त्यो महिनै पछि के को डुबाउनु, महिनै पछि तपाईँको महिनाको अन्तिम दिन 12 बजे हुने बित्तिकै अघि पैसा लगिहाल्दो रहेछ पड्केले।
ए ल त्यसो भने त ठिक छ ल।
कहाँ महिना महिना लैजान्छ, 3 महिना होइन कि के हो कुरो?
होइन, मेरो त महिना महिनामै लान्छ।
डेभलपमेन्ट तपाईँको टर्म लोन हो?
के हो, म त्यस्तो केही पनि बुझ्दिनँ फेरि यो के भनेको।
सेयर राखेर टर्म लोन हुन्छ त? हुँदैन। सेयर राखेर त ओडी
होइन, घर
होइन होइन, ओडी हो, ओडी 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 हो, ओडी ओडी ओडी।
डेभलपमेन्टकै होला नि। अनि ओडी त 3-3 महिनै होला नि कि? विकास ब्याङ्कले एक एक महिनै माग्छ?
होइन, एक हाम्रो खै म पनि सोध्दै एक एक महिनामै लान्छ मेरो त।
तर डेभलपमेन्ट ब्याङ्कतिर त्यस्तो छ कि, तर डेभलपमेन्ट ब्याङ्कमा मैले कारोबार गरेको छैन, हेर्नुहोस् हुनसक्छ है।
त्यही त, महिनै महिनै दिन माग्छ र 3-3 महिनामा
महिनै लगी माग्ने होइन हो, खाताबाट आफै लाँदो रहेछ पड्केले नसोधिकन।
लान्छ त्यो त
त्यो राखेपछि त लैजाने भयो नि, नराख्नु न त्यो मार के अरे के हुन्छ अरे विप्लव के अरे बिएसएफ
खातामा भएको त होइन, त्यो अलि नयाँ नयाँ हुन्छ, लोनमा अलि नयाँ नयाँ हुन्छ सन्दीप सर, त्यो त्यही भएर हो।
एनपिएलमा देखिन्छ, नराख्यो भने एनपिएलमा देखिन्छ।
म जान्दिनँ सर, म केही बुझ्दिनँ त्यस्तो कुराहरू। त्यो बोनस पनि आएन हेर्नुहोस् मेरो अस्ति, बोनस पनि नआउँदो रहेछ पड्के त प्लेजमा राखेपछि। सबको आइसक्यो भन्छ नि यार, आफ्नो आउँदैन।
अटो प्लेज भने तपाईँको अटो प्लेजमा त्यो देखिन्छ त, अटो प्लेज भनेर देखिन्छ त त्यहाँ मेरो सेयरमा।
अनि होइन होइन, त्यो क्यास बोनस पनि नआउँदो रहेछ नि त।
क्यास बोनस त आउँछ नि, किन नआउनु? तपाईँले ब्याङ्कदेखि लेटर लेख्नुपर्छ,
कहाँ आयो त तपाईँको? अनि म क्यापिटलमा फोन गरेको, अनि डिमान्ड नम्बर दिनुहोस् भन्नु, दिएँ, एक तपाईँको त प्लेजमा रहेछ नि त भन्नु।
यही त लेटर लेखिदिनुपर्छ हो, लेखिदिनु।
अनि के गर्नुपर्छ त भनेको, एनओसी लेख्न लाउनुहोस् ब्याङ्कबाट भन्नु पनि बल्ल बल्ल आयो। थाहा छैन नि त मलाई यो कुरा।
एनुअल हो, एनुअल नो अब्जेक्सन लेटर हो।
पर्छ।
खै के हो, एउटा पेपर लेखिदिएर पठाइदिनु भयो साथीले, अनि फ्याट्टै 24 घन्टामा आउँदो रहेछ फेरि पैसा।
ल विप्लव
जोगी नयाँ नै रहेछ।
सरले नि प्रगति गर्न थाल्नुभएको छ। प्रगति नगर्ने भनेको सन्दीप सर, म, रमिता सर, नेपाली सर, लक्ष्मी दाई, लामै ग्रुप हुने भयो त यार।
सन्दीप सरले त कहाँ प्रगति गर्नुहुन्छ त? जोशी त निफ्रा जस्ता कम्पनी 2 लाख किता हातमा हुन्छ।
अँ
चण्डी
निक्ला छैन।
छैन छैन।
पनि एउटा पत्याउने हान्नु नि, म भर्खर ओडान्चुङबाट झरे मान्छे हो र यार।
अँ होइन, उहाँ कुचु कुचु गर्न छोड्नुभयो क्या अहिले, ट्रेड गर्न छोड्नुभयो प्रायः।
म त प्रगति, मेरो त प्रगति होइन, मेरो त दुर्गति, दुर्गति भयो, दुर्गति।
मैले त पोर्टफोलियो रिकभर गरे पछाडि त्यो खडखडे खेल्न त धेरै छोडिदियो, नत्र त खडखडे त खेल्ने हो मजाले। तर खडखडे खेल्दाखेरि पनि मैले जे होस् बुक भ्यालु 90 भन्दा माथि नै हुन्थ्यो, इपिएस पनि जे होस् पोजिटिभ सोजिटिभ हेरिन्थ्यो खडखडे खेल्ने बेला पनि।
सन्दीप सरले पोजिसनल ट्रेड गर्न थाल्नु भएको छ अहिले।
ब्रोकर रिसाउन थालिसक्यो अब।
म त पोजिसनलबाट नि झरेर अब सुतेर ट्रेडिङ गर्न थालेँ।
ओर्ने ओर्ने अर्डर हो दाइ।
अब त्यहाँ अरू कुरो नगर्ने।
खडखडे गरेर भएन, न खडखडे न फडखडे, अब त सुत्ने हो।
मुर्दामा स्पा यस्तो हुन्छ, केटीहरूको यस्तो हुन्छ स्पा जिउमाथि चढेर।
यहाँ फेरि पैसा अलिअलि कमाइयो भन्दैमा खडखडेमा पैसा हाल्ने मेरो कुराले चाहिँ स्पेसल्ली यहाँ तल भएको कसैलाई पनि त्यो उत्प्रेरणा नजागोस्।
ए तल भएका सबै उल्लु छन् र यहाँ तल भएका चाहिँ नि 1 अर्ब 37 करोडको पोर्टफोलियो लिएर बस्ने दिदी यहीँ बस्नु हो के को त्यहाँ तपाईँले फेरि तल भएको तल भएको भनेर हेप्ने।
ए भनिदिनु पर्यो नि त हौ, फेरि यहाँ रेकर्ड गरेर सुने राखिदिन्छन् अनि युट्युबतिर हालिदिन्छन्, बोल्न पनि हुँदैन त धेरै त आजकल त, सेभेनमा पठाइदिन्छन्।
सुन्नका लागि सुन्ने मात्रै हो, तल बसेर हाँस्ने हो। यी केटाहरू यी बिचरा के गरिरहेको होलान्, के कुरा गरिरहेको होलान् भनेर।
खडखडी त भन्नु, खडखडी त सम्म भन्नु पाइयो, कम्पनीको नाम लिएर खडखडी चाहिँ भन्नु अलिक गाह्रो होला, त्यो हो नि फसिला फेरि।
होइन, नाम लेखाइन है, नाम लेखाइन है, हामीले चाहिँ नाम लेखाइन
नाम चाहिँ नलिनु।
होइन। आज विप्लव सरको यो अलिकति चाहिँ अलिक सुन्न मजा लागेर हो, नत्र सुत्ने बेला भइसक्यो हो। विप्लव सरको अलि आज अलि अर्कै अवतार चाहिँ अलिक मजा लाग्यो क्या।
होइन, म विगत 1.5-2 महिनादेखि अलिक यतातिर लागेँ। अब नहुने रहेछ, लोन पनि लिनुपर्ने रहेछ जिन्दगीमा होइन, लोन नलिकन नहुने रहेछ।
होइन, मैले यसो सुनेको थिइनँ नि त।
त्यो आखिर त घाटामा भएको सेयर नबेचिँदो रहेछ हेर्नु, अनि त्यही सेयर लोनमा लिएपछि त खडखडी गर्दा भइहाल्ने रहेछ भनेर मैले लिएको क्या खासमा चाहिँ, नत्र म लोन लिन डराउने मान्छे हो हेर्नुहोस्, कहिले पनि लिएको छुइनँ जिन्दगीमा, लिएको थिइनँ, लिएँ यसपल्ट जे होला होला भनेर
कति 50को बनाउनु भयो बढी?
लगभग।
ए ल ठिक छ ल। अब हाम्रो विप्लव सर पनि प्रगति।
भनेपछि त फाँडी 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 हान्ने भयो, उता इटहरीतिर जग्गा पनि हान्ने भयो, जम्मै हान्ने भयो।
ए
होइन, इटहरीतिर त यहाँ दुई चारजनासित कुरै भएको छ त, अलिअलि राम्रै पैसा कमाएपछि सटर राम्रै लाएर बस्नु, माथिबाट तल झारेर आँगन तिम्रैकै आँगनमा कुटिएला भनेर भनिएको छ। त्यसमा एक नम्बरमा गौरवजी पर्नुहुन्छ।
कडा कडा ल।
खोइ गौरवजीले सुन्यो भने मार्छन्, तर सुतिसके बुढा यति बेला, दुई निन्द्रा पुर्याइसके।
गौरव सर 7 बजे सुत्छन्, अब 11 बजे त उठेर चाहिँ पानी खाने बेला भइसक्यो फेरि।
7 बजे सुतेर 8:30 बजे उठ्छन् एकचोटि, अनि फेरि सुत्छन् 9 बजे।
यहाँ धेरै अर्थ लगाउनु।
7:15तिर फोन गरौँ कि सर मलाई अति भयो कि निन्द्राले, म सुतेँ ल एकछिन भन्छन्।
जे होस् खडखडी खेलेर निन्द्रा चाहिँ आइरहेको रहेछ। ठिक हो ठिक हो।
निन्द्रा यहाँ निन्द्रा त कुरा छोड्नु न, दोकानमा बस्दाखेरि पनि झप्प झप्प भइरहेको हुन्छ।
अनि विप्लव सर यो 1.5-2 महिनामा खडखडी खेल्न थाल्नुभयो भन्नुभयो, 1-1.5 महिना कति भयो भन्नुभयो, यो 1-1.5 महिनामा चाहिँ कति पर्सेन्ट हानियो, पर्सेन्ट छापियो?
यस्तो धेरै त छैन, त्यही 20-30% हानियो होला कि।
काइदा हो नि गाँठे। अब चाहिँ तपाईँको चाहिँ 2 वर्ष तिर्ने ब्याज बनाइहाल्नु पर्छ, के चाहियो त नि?
छ पञ्चे छ पञ्चे 30, 5 वर्षको त ब्याज के अरे एफडीको ब्याज निकालिलेको त्यसो भए एकै 2 महिनामा।
2 वर्ष होइन, निकाल्यो ब्याज त मजाले निकाल्यो, ब्याज त्यो 3-4 वर्षलाई पुग्ने ब्याज चाहिँ ती छोडिदिएको छ पैसा, अब त्यो नचलाउने।
ल मार्केट 2200 नै आयो नि, तपाईँलाई मतलबै भएन नि अब।
1800 आयो भने मलाई मतलब छैन, किन्छु त्यही पैसाले। जे होस् एउटा कुरा के चाहिँ मैले बुझेँ भने नि बिएस सर, यो ऋण लिएपछि अनि यसो खडखडैमा खेलेपछि अनि दुई चारवटा कम्पनीमा यसो 5-7% 10% स्टप लस हानेपछि एउटा किसिमको आँट चाहिँ आउँदो रहेछ हेर्नुहोस्।
आउँछ आउँछ त्यो कलौटीका होइन सुन्नु,
नत्र मैले जिन्दगीमा एक किता पनि एक रुपियाँ पनि स्टप लस नगरेको मान्छे क्या म।
कलौटीका गीत सुन्ने बानी लागेपछि नारायण गोपाल बिर्सिहालिन्छ नि।
है नारायण गोपालको गीत त बिर्सिँदैन दाइ, नारायण गोपालको गीत त साह्रै राम्रो छन्, कुरा छोड्नुहोस्। त्यो चाहिँ हुँदैन, त्यो चाहिँ तपाईँको उदाहरण तपाईँ फेल हुनुभयो हेर्नु होइन। नत्र भने म बिएसआरलाई पनि मैले भनेको थिएँ, मैले एक रुपियाँ स्टप लस गरेको छुइनँ हेर्नु, म स्टप लस जिन्दगीमा गर्दै गर्दिनँ, कुरेर बस्छु, जहिले बढ्छ तहिले बेच्छु भनेर बसेको मान्छे हुँ। अब अलिअलि हानियो दाइ, अब के गर्ने त, नहानी नहुने रहेछ भन्ने लाग्यो।
यस्तो हो, अब तपाईँको कहिलेकाहीँ झुक्किएर नचाहिने ठाउँमा किने पछाडि त स्टपलस भनेको त राम्रो हतियार हो नि, बचाउँछ नि त्यसले।
हो रहेछ त। ऊ बेलामा यो बुद्धि कसैले सिकाइदिएर यो बुद्धि जानेको थियो भने त्यो बेलामा तपाईँको स्टप लस हान्दा निस्केको थियो भने त त्यो त्यत्रो माथि पुगेको पोर्टफोलियो त्यो 1807 बजार आउँदाखेरि त घटेर त खरानी भएको थियो हेर्नुहोस् पोर्टफोलियो त। अब माथि नै स्टप लस गर्न पाएको थियो भने त त्यो पैसा त जोगिने रहेछ नि भन्ने लागिरहेछ क्या अहिले चाहिँ। त्यो बेलामा चाहिँ किन बुद्धि आएन छ स्टप लस हान्ने भन्ने भन्दैछु अहिले चाहिँ म। त्यति बेला नयाँ नयाँ थियो अनि किनेर बेच्ने हो, नाफा भएपछि बेच्ने हो भन्ने लाग्थ्यो, बढिहाल्छ नि भन्ने लाग्थ्यो। त्यो बजार बढाए बेलामा छिरिएको रहेछ, घट्छ जस्तो लाग्दै लाग्दैन थियो। अनि कहाँ स्टप लस हान्ने त, जे किन्यो त्यही बढिहाल्थ्यो, गाईको त्रिशुल भनेर किन, जे किने पनि बढिहाल्थ्यो हेर्नु त्यो बेलामा। अब अहिले त्यस्तो नहुँदो रहेछ।
मेरो पनि त्यही भए त अनि 40 लाख लगाएर गाईको त्रिशुल गरेर 60-70 लाख रुपियाँ भयो। अब त बजारमा त घरै बेचेर हाल्नुपर्छ भनेर लाग्यो, लास्टमा घर बेचेको पैसा आधी भयो।
हो, हुने त्यही हो, लास्टमा हुने त्यही हो। विप्लवजी नि कुन दिन मेरो सबै च्याप्यो।
त्यो पैसा जोगाएपछि त अब चाहिँ कान समातेर खेल्ने बेलामा चाहिँ अलिकति बरु क्यापिटल गुम्नु भएन, नाफा नआए पनि फरक परेन भनेर क्यापिटल के उसमा वारेन बफेटले भन्छ नि दुईटा रुलमा, don't lose your capital, don't forget rule number 1 भने जस्तै भएको छ अहिले त।
अनि आज अब फिनिस होला लक्ष्मी सर उता लाइभतिर। म चाहिँ आज लाइभमा गइनँ।
के को लाइभ हो फेरि, के को लाइभ?
अनि रोज फ्याल्नु भन्दै हुनुहुन्थ्यो त अघि।
फेरि सबभन्दा फरक खालको पोर्टफोलियो मेरो होला हौ। लक्ष्मी दाइ,
कसरी?
मसँग एबिसिडी केही पनि छैन कि।
एबिसिडी छैन भनेपछि अनि के चाहिँ छ होला?
मसँग एबिसिडी छैन, अरू बाँकी छ।
त्यही हाइड्रो पानी।
मसित चाहिँ रहेछ है बिएस सर, एबिसिडी यस पनि रहेछ। ए सन्दीप सरले बोल्नु भएको रहेछ अहिले त।
आज त टिकटकभरि सचिन छाएका रहेछन्। हेलो भुवनजी, बोलौँ बोलौँ।
होइन, वास्तवमा हाम्रो त्यो सानो गायकलाई भएको चाहिँ के रहेछ हो? कसैलाई जानकारी छ भने फट्ट भन्नुहोस् त लु।
कसलाई विप्लव सर?
निमोनिया भएर गएको रहेछ।
त्यो एकजना त्यो हाम्रो सानो फुच्चे गायक थिए नि बिचरा।
निमोनिया।
त्यही सुने जस्तो लाग्यो मैले, निमोनिया भएर।
अनि त्यो त धेरै लामो समयदेखि बिरामी भनेर कता कता देखिन्थ्यो, के हो?
निमोनिया भयो। बिरामी त पहिल्यैदेखि नै थिए, त्यो अलिकति त्यस्तै हुने हो रोगी नै। त्यो टोइलेट यताउतिको पनि उसलाई कन्ट्रोल नहुने टाइपको, अब उपचार नपुगेको, रेखदेख नपुगेको, घरमा अब डरै डरले राखेको, थर्काइराख्ने। अनि त्यो
तिनीहरूलाई ती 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 नानी ती बच्चालाई सानैमा धेरै गीत गाउन लाग्यो कि क्या हो, त्यस्तो पो लाग्यो मलाई त।
अलिक सानैदेखि अलिक रोगी रोगी नै थियो। अनि त्यो बाउले पनि त्यस्तै उसमा मात्रै सदुपयोग गर्थ्यो कि, अनि बाउ आमाले नै, अनि बेसम्बार नै भयो नि। अब त्यत्रो चिसोमा बाहिर गीत गाउँदै हिँड्थ्यो
त्यही त, स्वर त साह्रै मिठो थियो हो, साह्रै मिठो लाग्थ्यो मलाई पनि स्वर चाहिँ।
घरमा। होइ ओहै ओहै भन्ने एकताल त ऊ हिट भइरहेको थियो टिकटक उनले।
मेरो छोरी पनि गाउँछ गीत त, खोइ हाम्रो त साह्रै धेरै रेस्ट दिनुपर्छ भन्नुहुन्छ मेमहरूले, कतै यसो प्रोग्राममा बोलायो भने पनि हुँदैन, धेर हुन्छ भन्नुहुन्छ, जान लान दिँदैनन् हाम्रो त।
के गीत गाउनु दिँदैनन्?
अँ होइन, मेरो नानी पनि गाउँछ नि त गीत त।
हजुर।
अनि अब कार्यक्रमहरूमा त यहाँ बोलाइराख्नुहुन्छ नि त कता कताबाट, त्यस्तो धेरैमा चाहिँ नलानु भन्नुहुन्छ क्या उसको गुरु अथवा मेमहरूले, रेस्ट चाहिन्छ घाँटीलाई, अहिलेदेखि नै धेरै प्रेसर दिनु हुँदैन, पछि आवाजमा समस्या आउँछ भन्नुहुन्छ, खासै धेरै लान दिनुहुन्न भनेको मैले चाहिँ।
ए ए अनि गीतहरू पनि रेकर्ड गरेको छ तपाईँको नानीले?
छैन, एउटा गीत जम्मा रेकर्ड गरेको छ अहिलेसम्म। अब अहिले ऊ सिकि नै रहेको छ, सानै छ नि त, 12 वर्षको त छ। त्यही गएको 2 वर्ष अगाडि भोइस अफ किड्समा गएको थियो, ब्याटलसम्म पुग्यो। अनि त्यस पछाडि खासै हामीले खासै धेरै हिँडाउँदिनँ क्या म।
ए, के नाम थियो?
सबिज्ञा दाहाल हेर्नु न, युट्युबमा भेट्नुहुन्छ।
सबिके। ए, कुनै कुनै त किड्समा आउनेहरू पनि कुनै कुनै चाहिँ हिट भए। त्यो दिन्छन् कि के भन्ने शेर्पा थियो नि, यहाँ भन्दा पनि उता इन्डियामा हिट भयो क्या यहाँकोले।
अँ हो हो। होइन, अब यसो बिहानीको बिहानी पखको समय यसो त्यता लगाइदिने गरेको छ, हिट बनाउने भन्दा पनि अब अहिले बिचरा त्यो 12 वर्षमा के हिट हुनु र होइन, यसो अब एक दुईवटा लाइन लगाइदियो, भोलि पर्सि एकतिर जान्छन् भन्ने मात्रै हो आशा मलाई चाहिँ।
हो।
ऊ ब्याडमिन्टन प्लेयर पनि हो, फेरि नेसनल ब्याडमिन्टन प्लेयर पनि हो अहिलेको हुन चाहिँ।
ए, खत्रै रहेछ नि त।
ल अब खोइ कोही बोलेनन्, म चाहिँ अब सुतेँ है।
गीत गाउन चाहिँ आफै खोजेको कि?
10 बजे। बिहानै उठ्नुपर्छ फेरि भोलि 5 बजे।
विप्लव।
पर्सि चाहिँ नि शनिबार।
यहाँ अब क्लब हाउसहरू छ। क्लब हाउसमा तपाईँले मैले भन्छु बेला बेलामा साथी।
हजुर।
मैले एकैछिन बोल्न मिल्दैन बुढा, म भर्खर उठेको, फ्रेस हुन लागेर सुन्छु है त।
ए हजुर। अब यो
त्यो खुल्छ होला विदिन 10 days। मलाई चाहिँ यसो हुन्छ नि मेरो, किनभने आफ्नै चाहिँ इन्टरनल इन्स्टिट्युसनले पनि दिएर भनिरहेको छ कि अब 10-15 दिनमा चाहिँ खुल्नुपर्ने हो, like everything will be fine.
अब लाग्छ के छ भने यो चाहिँ अब तपाईँको चाहिँ समस्या राष्ट्र ब्याङ्कले गरेको पनि होइन के अरे, अब भन्ने कुरा त स्पष्टै भएको छ। जब चाहिँ त्यहाँका प्रमोटरहरू जुन तपाईँको त्यहाँको चाहिँ संस्थापकहरूको ले नै चिठी राष्ट्र ब्याङ्कलाई तपाईँले आएर ह्यान्डओभर गरिदिनु पर्यो भनेर उहाँहरूले नै चिठी लेखेर यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा आइसकेपछि मात्र नेपाल राष्ट्र ब्याङ्कले थाहा पाएको छ। हाम्रो नेपालमा यस्तो छ हेर्नुहोस् होइन, तपाईँको अनुमान कस्तो हुँदो रहेछ भनेर उनीहरूले भनेपछि मात्र थाहा पाउँछ, त्यो आफू अगाडि थाहा पाउँदैन। देखिहाल्नु भयो नि कस्तो छ हाम्रो नियमन भन्ने कुरा त एउटा कुरा त यहीँबाट पनि स्पष्ट हुन्छ है। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ एउटा जुन चाहिँ यो हाम्रो चाहिँ के शाह हुनुहुन्थ्यो, उहाँ फरार हुनुभएको भए अलि लामो समय लाग्न सक्थ्यो, किनकि सबै उसको थापामा हालिदिन्थ्यो नि त अरूले पनि, यसले बिगार्यो, यसले हो, ऊ हो, यहाँ हो, उहाँ हो भनेर अलि लामो समय जान सक्थ्यो होला, मेरोमा अनुमान त हो। अब उहाँ यहीँ भएको अवस्था र बचत पनि बिस्तारो फिर्ता दिन लागेको भनिसकेपछि त त्यति पर नजाला जस्तो लाग्छ मलाई चाहिँ, एउटा मेरो आफ्नो प्रेडिक्ट अनुमान होइन, अब अनुमान त हो, त्यो लाग्छ। र मैले बुझेको पनि थिएँ। अब आफूलाई अलिकति चासो भएको विषय भएको कारणले गर्दाखेरि बुझ्दा सोधे पनि त्यहाँ एउटा नम्बर पनि थियो, त्यो नम्बरमा सोधेँ, आज पनि सोधेँ, के भइरहेछ सर, बचत फिर्ता भइरहेछ तर चाहिँ ठुलो पैसा हामीले फिर्ता गर्न सकेका छैनौँ, ठुलो पैसा हामीले दिएका छैनौँ, थोरै थोरै पैसाहरू साह्रो गाह्रो परेकोलाई थोरै थोरै पैसाहरूले हामीले बचत फिर्ता दिँदैछौँ र अब त्यस्तो विकराल डरलाग्दो अवस्था छैन। अब हामी चाहिँ लोन रिकभरीमा एकदमै ताकेता गरेका छौँ। अब पहिलेको तुलनामा भन्दा अहिले झन् किन अब चाहिँ ऋणीहरूलाई पनि चपेटा कि तपाईँहरूको निलामी गरेर भए पनि हामी ल अब हामीलाई नै गाह्रो परिसक्यो भने तपाईँहरूलाई चाहिँ छोड्ने कुरा हुँदैन। लिलामीको प्रक्रियामा गएर भए पनि हामी तपाईँहरूसँग म्याच्योर्ड भएका लोनहरू हामी उठाउने प्रक्रियामा छौँ भनेको हिसाबले गर्दाखेरि र यदि लोन नै बिग्रिएको छ र लोनको लागि चाहिँ लोन उठाउनलाई धितो स्ट्रङ छ भनेदेखि मलाई लाग्छ त्यस्तो लामो समय नलाग्ला होइन। अब धितोहरू नै फितलो छ, अब चाहिँ रिकभरी गर्न टाइम लाग्ला भने अलिकति केही समय लाग्ला, तर एज अ होल केआरबीहरूको मात्रै होइन, डेभलपमेन्ट ब्याङ्कहरूमा पनि के हुन्छ भन्दाखेरि पहिलो कुरा हामीले सहकारी पनि गएको हामीले सबैजना देखेकै हो। पहिलो सुरुमा सिभिल गयो, सिभिल जाँदा खासै त्यति ठुलो असर गरेन, हल्का हल्का धक्का लागेको थियो। त्यसपछि गएर जब गौतम श्री ओभरसिज गयो, सहकारीसँग म एकदम किप इन टच नजिक छु र मैले राम्रो पैसा गुमाएको पनि छु। तपाईँहरूले किन ढाँट्ने होइन, कोअपरेटिभमा चाहिँ पैसा राख्दाखेरि आफूले एकदमै राम्रो पैसा गुमाएको पनि भएको कारणले गर्दाखेरि जब गौतम श्री सहकारी गयो, गइसकेपछि त्यो कालीमाटी कुलेश्वरमा थियो। अब त्यसपछि कालीमाटीको एज होल बजार बढियो कि अब त सहकारी पैसा राख्नै हुँदैन, किनकि सहकारीले यसरी लग्यो भनेपछि एकै दिन तपाईँको स्वर्ण लक्ष्मी भयो, त्यहाँ जति पनि सहकारी छन्, अनि यो स्टार भयो, त्यसपछि सुमेरु भयो, त्यही टन्नै सहकारीहरू थियो नि त, कोअपरेटिभहरू। अनि पुरै त्यो गौतम श्री गएको दिन तपाईँको चाहिँ बहुत त्यो लाइफमा कहिले पनि त्यत्रो विथड्र नभएको सब सहकारीबाट त्यत्रो पैसा विथड्र भयो। त्यहाँ विथड्र भएपछि अरूमा अब पैसा चाहिँ उनीहरूले लगानी गरे हुन्छ, त्यो सबै त पैसा आफूले राखेर बसेको हुँदैन होइन। त्यसपछि सबै सहकारीहरू गएको पनि हामीले देख्यौँ, बिस्तारै एकपछि अर्को एकपछि अर्को एकपछि अर्को भएको कारणले गर्दा राष्ट्र ब्याङ्कले यतातिर पनि ध्यान देला। हामीहरूभन्दा त धेरै ज्ञानी छन् त्यहाँका, उनीहरूलाई त झन् पुरै रिसर्च उनीहरूको सेक्टरै त्यही हो नि त। त्यस कारणले यसलाई रिकभरीको लागि राष्ट्र ब्याङ्कले अब के गरेर हुन्छ कि कतैबाट चाहिँ बरु पछि पैसा उठेर आउला कि के के होला नि त उनीहरूको सिस्टम, के गरेर चाहिँ यसलाई अब उठाउला जस्तो लाग्छ मलाई चाहिँ। किनकि सेन्टिमेन्ट बिग्रिनु ठुलो कुरा हो, ठुलो कुरा हो क्या। सबैले गएर पैसा झिक्न थाल्यो भने कुन चाहिँ रहन्छ र? कुनै पनि रहँदैन नि। तपाईँ हाम्रो पैसा कुनै पनि एउटामा राखिरहेछौँ भने त्यसबाट पैसा झिक्ने मान्छे मात्रै भिड भयो भने कुनै रहन्छ त? आज स्ट्रङ भनेको कुन नेभल पनि रहँदैन नि। पैसा यदि पैसा झिक्ने मान्छेको त्यो लर्को लाग्यो भने को रहन्छ, कुन चाहिँ रहन्छ र? रहँदैन नि होइन। त्यस कारणले गर्दा ट्रस्ट सबभन्दा ठुलो कुरा हो, सेन्टिमेन्ट सबभन्दा ठुलो कुरा हो होइन। सेन्टिमेन्ट बिगार्ला जस्तो मलाई चाहिँ लाग्दैन है, किनकि अहिलेको होल एज अ होल तपाईँको चाहिँ अवस्था चाहिँ फेरि बिग्रियो भने त समस्या होला नि त। त्यो कारणले छिटै होला जस्तो लाग्छ सर मलाई चाहिँ है, मेरो आफ्नो पर्सपेक्टिभबाट चाहिँ।
हस्, धन्यवाद सर।
त्यति लामो समय जाला जस्तो लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हेरौँ के छ अब हामी बजारलाई अब भनिहाल्यो, हेरिहाल्यो, अब फेरि आफ्नो शरीरको बजारलाई पनि आराम दिनु पर्ला, नेप्सेको बजारलाई मात्रै होइन।
हजुर हजुर।
होइन, अब यसलाई क्लोजिङतिर लागौँ। क्लोजिङ अब हाम्रो 10 कित्ते भाइबाट गर्नु पर्ला जस्तो आज। कता हाम्रो 10 कित्ते भाइ खै? हाम्रो यहाँको चाहिँ ताल्चो साँचो लिएर बस्ने भाइ, यो क्लब हाउसको चाहिँ ताल्चो साँचो चाबी कि उहाँबाट गरौँ कि सुरेशजीबाट गरौँ क्लोजिङ, कि त पिके सरबाट गरौँ कि टाइगर सरबाट गरौँ कि चाहिँ हाम्रो फिल हार्मोनिक सरबाट गरौँ। ल क्लोजिङ गरौँ सर, ल क्लोजिङ नोट दिएर क्लोजिङ गरौँ त अब।
हुन्छ सर, म दिउँ।
ए सुरेश सर, ल क्लोजिङ नोट गरौँ। अब चाहिँ हामी अब एन्ड गरौँ यो रुमलाई होइन।
हुन्छ हुन्छ। सबैजनालाई
हजुर।
शुभरात्रि। अब सबै मार्केटहरू राम्रो हुँदैछ भन्ने आशा हामीले गरेका छौँ। सबैलाई राम्रै हुन्छ। यदि हामीले राम्रो सोच्छौँ भने राम्रै हुन्छ, अनि राम्रो शैलीमा हामी गएको छौँ भने राम्रो नै हुन्छ। सबैको स्टकहरू राम्रै हुन्छ भन्ने आशा राखेको छु। अनि सरहरूलाई पनि धेरै धन्यवाद, आफ्नो ज्ञानहरू सेयर गर्नुभयो अनि योबाट हामीले धेरै सिक्ने मौका पाएको छौँ। यस्तै यस्तै कुराहरू आगामी दिनमा पनि होस् भन्दै सबैलाई नमस्ते अनि गुड नाइट।
होइन?
मैले।
हेरौँला नि, मैले पनि फिडब्याक दिन्छु होइन।
त्यस्तो
को रात अनि।
एआई।
होइन,
अँ।
तल गएको स्टकहरूलाई चाहिँ फुत्त समात्ने बानी छ। त्यसले गर्दाखेरि बेला बेलामा चाहिँ मान्छेहरूलाई बाइन्ड नपर्नेलाई चाहिँ हेर्नुहोस् प्यानिक बनाउँछ त्यसले। हेर्नुहोस् मेरो आइडियाले चाहिँ फेरि त्यस्तो आइडिया हुन्छ। कुर्ने हो क्या, एउटा ठाउँमा गएपछि कुर्ने हो मेरो चाहिँ, बिस्तारै कुर्ने, बरु कुर्नु चाहिँ कुर्ने। हेर्नुहोस्
यो तपाईँको 1 2 3 4 5 6मा पर्सेन्टेज छ यसमा डिस्टेन्स?
यसमा हुँदैन। यो तपाईँहरूले बनाएको एउटा सानो एउटा मैले एउटा जोन बनाइदिएको हो। यसमा वानमा गएपछि बेच्न थाल्ने, टूमा अलिकति बेच्ने, वानभन्दा माथि गएपछि नकिन्ने, टूमा त्यो 6तिर किनेकोलाई अलिकति प्रफिट बुक गर्ने, 2 1तिर गयो जाँदाखेरि, अनि 3 4मा अर्को काम गर्ने, 5मा अर्कै काम हुन्छ। अर्कै भन्नाले के हुन्छ भने ल यसरी यसमा मेरो 6तिर 5तिर आएको बाई गर्ने हो, एकुमुलेसन गर्ने हो। 4तिर 4 र 3 भनेको चाहिँ तपाईँको दुईवटा ठाउँमा हुन्छ, कि तलबाट माथि गएको हुन्छ कि माथिबाट तल आएको हुन्छ, त्यसलाई चाहिँ हेर्ने होइन, कुनबाट गएको हो त्यो हेर्ने। र 1 र 2 भनेको चाहिँ बाई नगर्ने र सेल साइडमा अथवा प्रफिट बुक गर्नको लागि बस्ने। अझ 1 हो बेसिकल्ली, जोन 1 होइन, जोन 1को माथि हो क्या, ब्रेकआउट भएर गएको ठाउँ हो क्या। तपाईँको प्राइस एक्सनले जो उनी छोड्यो, तपाईँको चाहिँ मोडलै छोड्यो, मोडल छोड्यो भने त्यसलाई जोन 1 भन्छ। जोन 6 भनेको पनि तलतिरको जोन छोड्यो भनेपछि त्यो 6 भयो होइन। अनि 3 2 र 5 भनेको एउटै हो, एकदम यो चाहिँ काउन्टर ट्रेन्ड हुने ठाउँ हो यो 2 र 5। अनि 3 र 4 भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको बजार माथिबाट अप ट्रेन्ड लागेको छ भने 3 र 4मा आउँदाखेरि रिट्रेसमेन्ट बाई अथवा रिभर्सल बाई हुन्छ। डाउन ट्रेन्ड छ भने 3 र 4तिर जाँदाखेरि सेल पनि हुनसक्छ, त्यो बेलामा सर्ट गर्ने ठाउँ पनि हो त्यो। 3 4 भनेको त रिभर्सल जोन हो कि है, रिभर्सल जोन, यसलाई रिभर्सल जोन भन्छु मैले 3 4लाई चाहिँ। 3 र 4को जोन, अब त्यो जता पनि पर्न सक्छ, 3पट्टि पनि आउन सक्छ, 4पट्टि जान सक्छ, यताउति रिभर्सल जोन हो त्यो। तर बाउन्ड्री चाहिँ तपाईँ के हुनु भएन भने तलतिर 5 कट्न भएन, यतापट्टि 3 2 कट्यो भने माथितिर गयो, यतापट्टि 5 कट्यो भने तलतिर गयो फेरि। अनि मान्छेहरूले चाहिँ 5 कट्छ।
यसलाई यसलाई फिबो र आरएसआईमा रिलेटेड गर्दाखेरि के हुन्छ?
हजुर, यो ब्यान्ड पर्सपेक्टिभको हो यो होइन। यसमा बिचको ट्रेन्ड फलोइङ इन्डिकेटर हो। तपाईँको ट्रेन्ड फलोइङमा कहिले मुभिङ एभरेज हुनसक्छ, कहिले चाहिँ तपाईँको सुपर ट्रेन्ड हुनसक्छ। यसमा मैले सुपर ट्रेन्ड हालिदिएको थिएँ एउटा अस्ति होइन, कहिले मुभिङ एभरेज हालिदिरहेको हुन्छु होइन। यसमा चाहिँ अब कुन कुनैमा के हुन्छ, कुनैमा के हुन्छ। मैले युज गर्नेमा चाहिँ 3 4मा प्राय मुभिङ एभरेजै प्रयोग गरिरहेको हुन्छ। यसमा सुपर ट्रेन्ड हालिदिएको छ, स्मुथ हुने भएर सुपर ट्रेन्ड हालिदिएँ यसमा होइन। मुभिङ एभरेज अलिक कर्भ बनिदिन्छ कि।
भनेपछि यसमा चाहिँ एमएकै भयो यो।
एमए नै पनि युज गर्न सकिन्छ हामीले। तपाईँको कस्तो एमएले चाहिँ भ्यालु यस्तो हुन्छ नि त, एमए भन्दा माथि प्राइस भयो भने त प्रिमियम जोन हो नि त,
है? अँ,
एमए भन्दा तल भयो भने त त्यो डिस्काउन्टेड जोन हो।
अँ।
प्राइस जहिले पनि डिस्काउन्टेड जोन
त्यो यो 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 लाइन भनेको त्यो तपाईँको सर्टेन उसको तपाईँको प्राइसको एभरेज त भयो नि यो लाइनहरू।
हो, सबै त्यही हो त, यो सबै एभरेज हो, सबै एभरेज हो, एकदमै एकदमै प्राइसलाई जोन बनाएको 5%, 3%, 10%, 20% जान्छ कि यो।
उम्, अब तपाईँले पिरियड चाहिँ आफ्नो हिसाबले राख्नुहुन्छ?
यो डेलीमा अर्कै हुन्छ, विकलीमा अर्कै हुन्छ तपाईँको।
होइन, डेलीमा त्यो विकलीमा ऊ नै अर्कै टाइम फ्रेम पो भयो त्यो। त्यो भित्रको पिरियड अलग्गै हुन्छ, जस्तो 14 15 हुन्छ होइन, 21 हुन्छ, त्यो त एउटा सेम हुन्छ होला नि जुनसुकै टाइम फ्रेममा पनि।
हुँदैन, फरक हुन्छ, फरक हुन्छ, फरक।
ए त्यसमा।
तपाईँको विकलीमा चाहिँ 6 महिनाको प्राइस सेक्सनलाई हेर्ने गरी बनाइन्छ सेटअपहरू।
अँ,
डेलीमा तपाईँको 1 महिनाको लागि बनाइन्छ, 1देखि 2 महिनाको लागि। 30 मिनटको चार्ट मैले फलो गरेँ, त्यो भनेको चाहिँ तपाईँको एक हप्ताको लागि बनाइन्छ, एक हप्ताको आसपासमा। तपाईँको एक हप्ता भनेपछि 5 डेजभित्र हुने गरी, अझ 3 डे 3 डे।
अँ, अँ। त्यो तपाईँले लिएको टोटल पिरियडमा जतिवटा त्यो क्यान्डल बन्छ बन्छ त्यो त्यति।
हजुर, हो। तपाईँको अब मैले मानव यस्तो हुन्छ नि त, अब तपाईँको विकलीमा सिग्नल आयो भनेदेखि चाहिँ के गर्ने भने, अब विकलीमा सिग्नल आएपछि त तपाईँको ट्रेन्ड ट्रेडिङ तिर जान्छ। डेली चार्टमा ट्रेन्ड ट्रेडिङको थियो, विकलीमा ट्रेन्ड आएपछि डेलीमा ट्रेन्ड ट्रेडिङ आउँछ। एभ्री तपाईँको dip pull back is buying opportunity भनेपछि अब यो पुल ब्याकमा 3 4 जोनमा आउँछ क्या, माथिबाट 2 1 2बाट 3 4तिर आउँछ क्या। 1 2मा प्राइस जान्छ यसरी, अनि 3 4मा आउँछ। त्यो 1 2तिर जाँदाखेरि सेल गर्ने अनि प्रफिट बुक गर्ने अलिकति होइन, अनि फेरि त्यो 3 4तिर आयो भने बाई गर्ने अथवा चुप भएर बस्ने, क्यास लिएर बस्ने, त्यस्तो गर्ने।
भन्नाले एउटा चाहिँ तपाईँको यो 1 2 भनेको प्रिमियम जोन भयो, के अरे, अनि 3 4 भनेको डिस्काउन्ट, के अरे 5 6, 5 6 भनेको तपाईँको डिस्काउन्टेड जोन भयो, अनि तपाईँको 3 4 भनेको एभरेज जोन भयो।
3 4तिर आउँदाखेरि 1 2 हो, 1 2 यसमा एक्ज्याक्टली यही हो, 1 2 प्रिमियम जोन हो, 3 4 भनेको चाहिँ रिभर्सल जोन हुन्छ तपाईँको।
त्यो त एभरेज, त्यो साइडवेज टाइपको जस्तै रिभर्स।
हो हो हो, त्यसमा चाहिँ तपाईँको करेन्ट ट्रेन्ड जे छ त्यसको आधारमा ट्रेड लिने ठाउँ हो त्यो।
किनभने तपाईँको खास त मैले बुझ्दाखेरि रिभर्सल जोन भन्ने त 5 6 हो नि, त्यहाँ डिस्काउन्टेड यहाँबाट चाहिँ रिभर्सल हुन्छ नि। यो किन यहाँबाट रिभर्सल पनि हुनसक्छ, होइन भने यहाँबाट डाउन ट्रेन्ड लिनु पनि सक्छ होइन। यसलाई यो 3 4 चाहिँ तपाईँको यो पनि एक किसिमको रिट्रेसमेन्ट भन्दाखेरि राम्रो बेटर हुन्छ होला।
हो, रिट्रेसमेन्ट भनेको रिभर्सल हो, 3 4 भनेको रिभर्सल जोन हो कि।
ए
3 4 रिभर्सल, 1 2 तपाईँको प्रिमियम, 5 6 डिस्काउन्टेड जोन। तपाईँको 5 6मा डिस्काउन्टेड जोनमा सेल गर्नु भएन, प्रिमियम जोनमा बाई गर्नु भएन, रिभर्सल जोनमा काउन्टर ट्रेन्ड ट्रेड गर्नु भएन।
त्यसपछि हजुर 5वटा एउटा लाग्ने भयो एमए होइन?
यो 3 4मा चाहिँ कहिलेकाहीँ दुईवटा मुभी युज गरिरहेको हुन्छु मैले होइन, त्यसमा चाहिँ तपाईँको जोनहरू हेर्नको लागि त एउटैले पनि काम गर्छ,
ए
एउटैले पनि गर्छ। त्यो रमाइलो लाग्छ यो गर्न।
ए कस्तो
यसमा यो स्क्यानिङ चाहिँ तपाईँको एक्सेलले निकाल्दैन, यसलाई चाहिँ एक्सेलबाट, एक्सेलमा भनेको चाहिँ तपाईँको बस मुभी एभरेजहरू नै हेर्ने हो, अरू केही पनि गर्दिनँ मैले होइन। त्यो आरएसआई पनि छ तर
यसलाई किन एक्सेल चाहियो? यसलाई तपाईँको चार्टमै प्लट भइहाल्छ नि, नहोला।
हुन्छ हुन्छ हुन्छ। त्यो यो यस्तो हुन्छ कि यो भनेको जोन हो क्या, तपाईँको 20% जस्तो मुभिङ एभरेजबाट 20% माथि होइन, 10% माथि यस्तो हो क्या यो सबै।
अँ उम्,
त्यो प्राइस बेसको हो नि त, यो इन्भेलप टाइप हो क्या यो
उम्,
बनाउँदाखेरि इन्भेलप टाइप बनाएको क्या यो।
उम्,
अनि अर्को भनेको चाहिँ तपाईँको मेरोमा अर्को हुने भनेको नेप्सेको हेल्थ एउटा हुन्छ। नेप्सेको हेल्थ मोनिटर गर्ने चाहिँ एडभान्स डिक्लाइन लाइन टाइपको हुन्छ।
उम्,
त्यसले चाहिँ तपाईँको मार्केट करेक्सन हुँदाखेरि अथवा मार्केट हाई हाई बन्दै गर्दाखेरि चाहिँ हेल्थ के छ त होइन, कतिवटा स्टकहरू एडभान्स छ, डिक्लाइन छ, त्यो हेर्ने पार्ट एउटा नेप्सेको ओभरअल हेल्थ हेर्छु मैले त्यसमा चाहिँ।
उम्। मार्केट ब्रेथ इन्डिकेटर
दुइटा कुरा चाहिँ हजुर। मार्केटको चाहिँ भित्र अब के भइरहेको छ त होइन, मार्केट त अब बढिरह्यो होला, तर कतिवटा स्टक बढ्दा आज होइन, हिजो बढ्दाखेरि कति बढ्यो, आज बढ्दा कति बढ्यो त होइन, त्यसले चाहिँ हेल्थ भन्छ कि थाहा चाहिन्छ होला।
एडी लाइनले कभर गर्दैन।
एडी लाइन, एडी लाइन जस्तै हो त्यो। तपाईँ यसमा त्यसमा फरक फरक कुनै केमा हुन्छ, एडी लाइन टाइपकै हो त्यो पनि,
उम्, अँ,
एडी लाइन टाइप हो त्यो चाहिँ अलिकति
उम्,
तपाईँको सर्टेन पिरियडको चाहिँ मुभिङ एभरेज दिने, तपाईँको मुभिङ एभरेजबाट माथि कति पर्सेन्ट गयो त होइन, यस्तो हुन्छ। कतिवटा स्टकहरू चाहिँ मुभिङ एभरेजभन्दा माथि छ, कतिवटा स्टकहरू तल छ, त्यसले चाहिँ तपाईँको पोसिबल बटम र पोसिबल टप भन्छ कि।
उम्, उम्, उम्।
पर्सेन्टेज अफ स्टक लिस्टिङ भएको चाहिँ सर्टेन मुभिङ एभरेजभन्दा माथि भयो भने चाहिँ त्यो ओभर बाई भएको हुन्छ, नेप्सेमा इन्डेक्समै ओभर बाई भएको हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले अलिकति सेफ साइडमा बस्नुपर्ने हुन्छ सर्ट टर्ममा पनि। त्यो चाहिँ पर्सेन्ट बेसिसमा हुन्छ तपाईँको, त्यो चाहिँ त्यो हिसाबले हेर्नुपर्छ हामीले।
5 दिनको राख्यो भने त यो सबै तपाईँको 1 2 3 4 5 तपाईँको 5 पिरियडकै हुन्छ होइन? होइन।
5 दिनकै 5 यस्तो हुन्छ। अब यसमा यसो अब अलिकति यसमा पिभटलाई पनि हेर्न सकिन्छ हामीले यस्तै गरी होइन, पाइभटलाई पनि हेर्न सकिन्छ। S1 S2 अनि बिचको सिपिआर होइन, बिचको पाइभट, यतापट्टि तल माथि top central bottom central R1 र S1 पनि भन्न मिल्छ यसलाई यस्तोमा। R1 माथि र
मैले के सोधेँ भने तपाईँले यो सिस्टम बनाउनु भयो ठिक छ, अनि मैले चाहिँ भनौँ योसँग के म्याचिङ हुन्छ कोरिलेसन गर्दा? हामीले त बढी आरएसआई हेर्छौँ होइन, फिबोले त अब टुल्स हो एमएमा चाहिँ।
यसमा हुँदैन त आरएसआई र फिबो केही नि काम हुन्न, यसमा काम हुने भनेको इन्भेलप हो, पर्सेन्टेज इन्भेलप। जस्तो तपाईँको 20 period envelope plus minus 10% र प्लस माइनस 20%, त्यति हो दुइटा। 10% भन्दा माथि गयो भने तपाईँको 20 पिरियडको मुभिङ एभरेज युज गर्ने बिचमा, अनि 10% माथि हो
इन्भेलपमा कस्तो त्यसको ऊ हुन्छ सर, त्यो फर्मुला मतलब मैले बिर्सेँ त्यो त चला।
त्यस्तो हुन्छ। त्यो चाहिँ मुभिङ एभरेज लिने अनि त्यसको चाहिँ 20% जोडिदिने माथिपट्टि, त्यो प्लस इन्भेलप भयो। 20% माइनस भयो भने माइनस इन्भेलप भयो तपाईँको।
त्यो फर्मुला चाहिँ कसरी क्रिएट गरे हुन्छ क्या, मतलब त्यसको कन्सेप्ट भने क्या इन्भल्भको?
त्यो चाहिँ कन्सेप्ट कस्तो लाइक तपाईँको बोलिन्जर ब्यान्ड जस्तै हो।
कति एमए के ल्यायो?
बोलिन्जर ब्यान्डले चाहिँ भोलाटिलिटी त्यो सिग्मा स्ट्यान्डर्ड डेभिएसनबाट लिन्छ उसले होइन। तपाईँको 20वटा पिरियडको डाटाको चाहिँ मिन निकालेर अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्छ। अनि त्यो स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ उसले 2 सिग्मा 1 सिग्मा चाहिँ 1 2.5 सिग्मा भनेर 2 सिग्मा गरेर निकाल्छ के अरे। अनि त्यसलाई माइनस र प्लस गर्छ होइन। तपाईँको 20 पिरियडको मुभिङ एभरेजबाट -2 हो,
20 एमएमा 20 एमए डेभिएसन जोडेर होइन, मल्टिप्लाई बाई टू अथवा
त्यसमा चाहिँ डेभिएसन हो, मल्टिप्लाई बाई 2 अथवा माइनस, मल्टिप्लाई बाई 2 माइनस अथवा प्लस मल्टिप्लाई 2।
Plus minus.
त्यो चाहिँ तपाईँको बोलिन्जर ब्यान्डको लागि भयो। तर इन्भेलपमा चाहिँ के हुन्छ भने,
अनि के गरे हुन्छ त्यो भन्नु खोजेँ।
इन्भेलपमा चाहिँ केही पनि हुँदैन। त्यो तपाईँको इन्भेलपकै जस्तो मुभिङ एभरेजकै पर्सेन्टेज हालिदिने कि, जस्तो मानौ तपाईँको 20 एमएको जुन कोअर्डिनेट हुन्छ नि, त्यसको 20% बढाएर प्लस गरिदिने, त्यसको भनेपछि 1.2 टाइम्स भयो कि।
ए अँ, ए प्लस ए
त्यसमा चाहिँ के हुँदैन भने त्यो कम्प्रेसन एक्सपान्सन हुँदैन खासै कि। इन्भेलपमा चाहिँ फिक्स हुन्छ नि त त्यसको डिस्टेन्स त।
अँ,
त्यसबाट हामीले के हुन्छ भने अब तपाईँको मोर देन भनौँ न प्राइस एक्सन चाहिँ त्यो इन्भेलपभित्र बस्नु पऱ्यो कि धेरै समय चाहिँ हामीले त्यसलाई ट्रायल गर्ने हो। कुनैमा 20 पिरियडको प्रयोग भएको हुन्छ, कुनैमा 50को भइरहेको हुनसक्छ सर्ट के अरे सानो सानो स्टकहरूमा, लो क्यापहरूमा होइन। त्यो चाहिँ हामीले हेर्ने हो, यसलाई चाहिँ आफैले मिलाउने हो क्या, त्यसलाई प्रयोग गर्ने।
उम्,
अनि त्यसले चाहिँ के गर्छ भन्दा तपाईँको चाहिँ मेकानिकल ट्रेडिङ सिस्टम बनाउँछ कि
उम्।
भन्नु पनि दाजु।
मलाई त्यो हाइलोको नि हाई चाहिँ ट्रेडिङ के भन्छ त्यो केमा काम लाग्छ होला हाइलोको चाहिँ यो मुभिङ एभरेज के ब्यान्ड के हाई लो ब्यान्ड, त्यो चाहिँ कस्तो टाइपको स्टकलाई ट्रेडिङ एकदम फास्ट त्यो के भन्छ नि एकदम खटखटे टाइपकोलाई काम गर्छ कि जस्तो लाग्छ कि लाग्दैन?
त्यो एकदम भोलाटिलिटी बढीलाई काम गर्छ हो।
हो है।
भोलाटाइल बढीलाई काम गर्छ।
उम्,
भोलाटाइल बढी भए पनि फेरि कस्तो हुन्छ, भोलाटाइल त सधैँ एउटै हुँदैन नि त, कहिले कम्प्रेसन एक्सपान्सन भइरहन्छ नि त होइन।
उम्। त्यसमा मैले किन भनेको नि त्यसमा मैले किन भनेको नि त्यसमा त हामीले लो टाइम फ्रेममा गएर हेर्दाखेरि कति 5 मिनट अथवा 15 मिनटमा होइन त्यो सर्किटहरू अथवा त्यो रेन्ज के एकदम भोलाटाइल हुने के त्यस्तोमा चाहिँ काम लाग्छ कि भने।
भोलाटिलिटी काम लाग्छ तपाईँको। यस्तो हुन्छ कि अब स्टप लस चाहिँ कसरी राख्ने भन्ने कुरा हुन्छ हामीले होइन, मुख्य चाहिँ।
स्टप त्यसलाई त आफ्नो स्टक चाहिहाल्यो नि, आफ्नो स्टक चाहिहाल्यो त्यहाँनिर एकदम। अहिले त त्यो घन्टी पनि आउँछ क्या, त्यो घन्टी आउँछ, ट्याक्क गएर हेर्नु पर्यो, त्यसलाई त टाइमै दिनुपर्छ। त्यही त भने हामीले त्यो छुट्याउँदाखेरि आफ्नो स्टकमा ए एक दुई दिन नहेरे पनि हुने टाइपको, अनि त्यसलाई लाइभमै होइन इन्टरडेमै हेर्ने टाइपको दुई तिनवटा कतिवटा हेर्न सक्छ। त्यसमा बसेर चाहिँ टिएमएसमै त्यो के बाइसेलको उसमा ट्याक्क बस्नुपर्ने टाइपको होइन। त्यो ट्याक्क त्यहाँ आफ्नो जुन त्यो एसएल पोइन्ट छ त्यो चाहिँ एसएलमा चाहिँ अब कन्फर्मेसन केमा लिने, आवरलीमा लिने कि हाफ आवरली लिने कि होइन, बुझ्नु भएन?
स्टप लस त तपाईँको इन्ट्राडेमा लिँदा अब इन्ट्राडे खासै त्यति धेरै मतलब हुँदैन, सकेसम्म इन्ट्री चाहिँ।
होइन होइन होइन, इन्ट्राडे टु सर्ट लिँदाखेरि कतिपय हुन्छ नि त्यस्तो स्टक, मैले किन भने त्यस्तो स्टकहरू हुन्छ नि त, सर्किट हान्ने स्टकहरू त्यही नेचरको हुन्छ नि त। अब कुनै बेला तपाईँको चाहिँ प्लस हाने थाहै हुँदैन, अब हान्यो, अब त्यति बेला आफूले 10को ठाउँमा अब 5-6 आउँछ कि हामी अब 6मै बुक गर्ने निस्किने कि भन्ने चाहिँ त्यो चाहिँ हामीले त्यस्तोमा त हामीले अब 5 मिनट त टु सर्ट हुन्छ, 15 मिनट चाहिँ राख्नुपर्छ क्या। 5 मिनटहरू हेर्ने मात्रै डिसिजन चाहिँ 15देखि 1 घन्टामा चाहिँ लिनुपर्छ कि जस्तो लाग्छ। अलि फास्टमा 15 मिनट, अलि उसमा चाहिँ
हो।
होइन।
हजुरको कस्तो हुँदो रहेछ भने यो जहिले पनि ट्रेन्ड चाहिँ जस्तो हामी ट्रेन्ड ट्रेडिङ गर्छौँ भने अथवा ट्रेन्डमा बसेर ट्रेड गरिरहेछौँ भने चाहिँ हायर टाइम फ्रेममा चाहिँ ट्रेन्ड चाहिँ अप हुनैपर्छ होइन।
हामीले ट्रेड गरेको टाइमभन्दा हायर टाइम फ्रेम, जस्तो हाम्रो एक्जिक्युसनको कस्ट हिसाबले हेर्ने हो भने नेपालमा हामीले कमसेकम पनि T+3 settlement छ नि त, हाम्रो T+3 settlement हो यो। T+2 चाहिँ तपाईँको ब्रोकर सेटलमेन्ट हो होइन, T+2 भनेको। र हाम्रो स्टक सेटलमेन्ट T+3 हो कि आज किन्यो भने भोलि पर्सि बेलुका डिम्याटमा आउने, त्यसपछि नि पर्सिको लागि भने जस्तो त्यसरी जान्छ होइन। चाहिँ आइतबार किनेको स्टकलाई चाहिँ बुधबार सेटलमेन्ट गर्न मिल्ने भयो होइन। अनि सोमबार किनेको स्टकलाई बिहिबार सेटलमेन्ट गर्न मिल्ने भयो हामीले। अब either stop loss or profit book है, त्यति चाहिँ हाम्रो होल्ड हुन्छ भनेपछि ओभरनाइट हाम्रो चाहिँ रिस्क भयो बजारमा है। Buy today sell tomorrow पनि छैन, इन्टरडे त कुरै नगरौँ, त्यो पनि भएन, पोसिबलै छैन। भनिसकेपछि हामीले के गर्नु पऱ्यो भने एटलिस्ट आफ्नो पोर्टफोलियो स्टक हुनुपर्छ ट्रेड गर्नलाई। भनिसकेपछि कुनै पनि स्टक चाहिँ हामीले पोर्टफोलियोमा कहिले राख्छौँ त भन्दा जबसम्म त्यो चाहिँ हायर टाइम फ्रेममा अप हुनुपर्छ होइन त। फर्स्ट क्राइटेरिया चाहिँ हाम्रो हायर टाइम फ्रेम अप हुनुपर्छ भन्नुको मतलब के छ भने हामीले थोरै थोरै क्वान्टिटिजहरू अब एकुमुलेट गर्ने त आफ्नो ठाउँमा छ होइन, तर राम्रो एग्रेसिभ ट्रेड लिने हो भने अथवा त्यो एउटा टेक्निकल्ली ट्रेड लिने हो भने चाहिँ विकली चार्टमा चाहिँ तपाईँको ट्रेन्ड चाहिँ डेभलप भएको हुनुपर्छ। विकली चार्टमा चाहिँ
विकली बुलिस भएको हुनुपर्छ।
विकलीमा चाहिँ बुलिस हुनुपर्छ र तपाईँको करेक्सन विकलीभित्रको।
किनभने कुनै हामी लस भए पनि अब हामीले त सबै खेल्या हुँदैन होइन, ओभरअली हामी माइनसमा जाँदैनौँ।
हजुर हो। अनि त्यसपछि एउटा स्टक चाहिँ मानौँ अब पाँचवटा स्टक म मेरो पोर्टफोलियोमा थियो भने एउटा स्टक चाहिँ विकली चार्टमा चाहिँ ठ्याक्क ट्रेन्ड सुरु हुन लाग्यो भने म त्यसमा एक्टिभ ट्रेड लिन थाल्ने बिस्तारै। त्यसमा चाहिँ के गर्नु पऱ्यो भने जस्तो मानौँ मसँग 1000 किता छ अलरेडी होइन, मैले त्यसमा चाहिँ अब 300 कितादेखि 500 कितासम्म चाहिँ के गर्न सकिन्छ भन्दाखेरि ट्रेड लिन मिल्ने भयो कि। अब त्यसमा चाहिँ त्यो डब्लुसिसी पनि मिल्ने भयो, तल पनि छ भने अब ठिकै छ, नभए माथि छ भने पनि मिल्ने भयो, किनभने ट्रेन्ड डेभलप भएको छ। तर लिँदाखेरि चाहिँ कसरी लिनुपर्ने भयो भने तपाईँको बजार त एकचोटि ब्रेकआउट दिएपछि त रिट्रेसमेन्ट गर्न आउँछ हेर्नु, जहिले पनि आउनै पर्छ। त्यो बुलिस मार्केटको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ जहिले पनि रिट्रेसमेन्ट हुनैपर्छ। बेरिसमा बरु वारेर बढ्न सक्छ होइन, तर बुलमा चाहिँ रिट्रेस हुँदै बढ्दै फेरि रिट्रेस हुँदै बढ्दै गर्छ, किनभने खेलाडीले त्यसलाई वारेर उडाउनु खोज्दैन कि बुलमा उसलाई अझै माथि लानु छ नि त, तलै एकुमुलेसन गर्न खोज्छ। अनि हामीले चाहिँ त्यसमा साना साना स्विङहरू जान्छ सुरुमा होइन, त्यो स्विङमा चाहिँ त्यो स्टकहरू अलिअलि ट्रेड लिने कि 10% 15%मा चाहिँ थोरै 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 लिने र एक्जिट फुल नगर्ने। अनि त्यसो गर्दाखेरि चाहिँ हाम्रो के भयो भने मेजर पोर्टफोलियो चाहिँ हाम्रो अलिक धेरै होल्ड हुने भएको पर्सेन्टेज चाहिँ हाम्रो एज अ ट्रेन्ड ट्रेडरको रूपमा गयो, किनभने हाम्रो विकली चार्टमा त बुलिस भयो। अनि थोरै चार्ट थोरै ट्रेड चाहिँ हामीले केमा लिनु भयो, एज अ स्विङको रूपमा लिनु भयो कि 3-4 दिनको लागि। यदि हाम्रो स्टक किनिसकेपछि डिमान्डमा नआउँदै करेक्सन आउनु लाग्यो भने हामीसँग भएकै एक्जिस्टिङ पोर्टफोलियोबाटै स्टकलाई लिक्विडेट गर्न सक्ने भयो, त्यसको फाइदा भनेको होइन। हामी किनेपछि आउँछ भने टार्गेटमा फेरि तल किनेको माथि बेच्न मिल्ने भयो, पुरानो स्टक छँदैछ। यसरी चाहिँ हामी आफ्नो पोर्टफोलियोलाई के गर्न सकिन्छ भन्दा स्विङ ट्रेडिङ र पोजिसनल ट्रेडिङलाई चाहिँ मिक्स गरेर मिक्स पोर्टफोलियो बनाउँदाखेरि चाहिँ एक्टिभ ट्रेडिङ पनि गर्न सक्छौँ हामीले, र तपाईँको चाहिँ एउटा मिड टर्म ट्रेडिङ पर्सपेक्टिभमा अथवा त्यो पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने पर्सेन्ट छुट्याउनु पर्यो हामीले है। मेरो चाहिँ पर्सपेक्टिभ त्यही नै हो जहिले पनि। सर्ट टर्म ट्रेडिङ पनि लिइरहेको हुन्छु, जस्तो तपाईँको सानो सानो स्विङहरू म हेरिरहेको हुन्छु त्यसलाई, र केही मेजर पोर्टफोलियोको केही पार्टहरू चाहिँ मैले छोडिदिइ पनि रहेको हुन्छु, प्रोभाइडेड है तपाईँको चाहिँ एकुमुलेसन सकिसकेपछि चाहिँ बुलिसमा भएको बेलामा होइन, तपाईँको एकुमुलेसन सिद्धियो, बेरिसभित्र एकुमुलेसन सिद्धियो, अब बुलिस जान लाग्यो भने त्यो गरिन्छ। तर एकदम तपाईँको स्टक उफ्रेर माथि गयो, माथि माथि गएर खेलिरहेको त्यो बेलामा चाहिँ एक्टिभ ट्रेडिङ धेरै गरिए तापनि कम कम गर्दै गइन्छ, एक ठाउँमा गएपछि छोडिन्छ त्यसलाई बाँकी रहेकोलाई। भनेको एउटा राम्रो स्विङमा चाहिँ लगभग 3-4 चोटिभन्दा बढी ट्रेड गरिन्न है, 15 दिनमा एउटा ट्रेड गरिन्छ, स्विङ आए पनि, अनि त्यसपछि फेरि त्यसलाई एक्जिट गर्यो, अनि फेरि क्यास निकाल्यो, अर्को 10-15 दिनमा एउटा ट्रेड लियो त्यो त्यही स्टकमा, अनि फेरि अर्को गर्यो। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा स्विङ पनि जाँदै जान्छ र 3-4 महिनामा चाहिँ तपाईँको स्विङ पनि सिद्धिन्छ स्टकको। हेर्नुहोस्, अब सबै स्विङ मेजर स्विङ सिद्धिन्छ, अनि फेरि त्यो करेक्सनमा जान्छ। करेक्सनमा गएपछि चुप लाएर बस्ने हो, बेचेर निस्किने हो, र करेक्सनमा गएपछि चुप लाएर बस्ने हो। अनि जब एक ठाउँमा आउँछ फेरि मेजर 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 सपोर्टमा आएपछि, मेजर ट्रेन्डको सपोर्टमा आएपछि फेरि अलिअलि एकुमुलेट गर्न सुरु गर्ने, एकुमुलेट गर्दै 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 गर्ने, आफ्नो क्वान्टिटी पुगेपछि ट्रेडिङ पार्ट चाहिँ फेरि के गर्ने, जबसम्म बजारमा ट्रेन्डिङ हुँदैन तबसम्म नकिन्ने र ट्रेन्डिङ मार्केट सुरु भएपछि फेरि ट्रेड गर्न सुरु गर्ने। यसरी तपाईँको चाहिँ गर्ने।
तपाईँको एसएल भन्ने हुँदैन है?
हजुर,
तपाईँको एक्सेल भन्ने हुँदैन?
स्टप लस हुन्छ, तर यसमा चाहिँ त्यो जुन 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 एक ट्रेडिङ पर्सपेक्टिभमा जस्तो तपाईँको 50देखि 70% चाहिँ मेरो एकुमुलेसनमा सिद्धिसकेपछि त्यो चाहिँ अब त्यसको एउटा रुल अफ थम छ, त्यो सिद्धिसकेपछि बाँकी तपाईँको 30देखि 40%, कहिलेकाहीँ 50% पनि हुन्छ क्यास बाँकी रहन्छ। त्यो क्यासलाई चाहिँ एक लेभलमा एकुमुलेसन सिद्धिएपछि चुप लाएर बस्ने हो, त्यो क्यासलाई होल्ड गर्ने हो। करेक्सनै भयो भने छोडिदिने हो बजारलाई, अनि स्टप लस हुँदैन त्यो बेलामा। त्यसपछि तपाईँको त्यो बजार यतिकै बस्दैन सधैँभरि है। तपाईँको यस्तो गर्नु हायर टाइम फ्रेममा बुलिस हुनुपर्छ। त्यो भएपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि एक ठाउँमा गएपछि फेरि त्यसले के भन्छ र्याली समाउन थाल्छ। र्याली समाउन थालिसकेपछि त्यहाँ फेरि एक्टिभ ट्रेडिङ सुरु हुन्छ र त्यो पुरानो आफूले एकुमुलेट गरेको स्टकलाई चाहिँ खासै मतलब गरिन्न, किनभने त्यो त हायर टाइम फ्रेममा बुलिस हुन्छ, माथि माथि जान्छ भन्ने एजम्सन हाम्रो हुन्छ। ट्रेड गर्दै गइन्छ, ट्रेड गर्दै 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 गइसकेपछि एक ठाउँमा गएर के हुन्छ त तपाईँको चाहिँ त्यसले चाहिँ एउटा दुइटा ट्रेडबाट चाहिँ प्रफिटेबल हुँदै जान्छ अनि प्रफिट गर्छ।
फिफ्टी
हेर्नुहोस्, यसरी गर्ने हो,
50-50सम्म हजुरको एकुमुलेसनमै हजुरको पोर्टफोलियो खाली हुन्छ, भरि हुन्छ।
बढी हुन्छ एकदम एकदमै
अनि बाँकी 50को लागि चाहिँ मोमेन्टम, पिरामिडिक मोमेन्टममा जान्छ।
एकदमै पिरामिडिक मोमेन्टममा, पिरामिड एकदम सही भन्नुभयो, पिरामिडिक मोमेन्टममा एक्ज्याक्टली। अनि माथि माथि गएपछि क्यास बढ्दै जान्छ, स्टक घट्दै जान्छ। हेर्नुहोस्,
अनि त्यसपछि तपाईँको त्यो जुन जुन चाहिँ आधा भरेको त मतलबै भएन तपाईँको लङ टर्ममा, अब त्यो अपलोड गर्ने भयो। अनि जुन तपाईँले बाँकी आधा भरेको हुन्छ, जुन पिरामिडिक मोमेन्टमा हालेको कुराहरूमा चाहिँ तपाईँले त्यसमा चाहिँ 20% लिक्विड चाहिँ गरिरहनुहुन्छ त्यहाँ त, होइन?
हो, तलमाथि तलमाथि गरेर नि त्यसमा चाहिँ के हुन्छ भने हो हो
क्यास आउट गरिरहनुहुन्छ अलिक तपाईँको चाहिँ स्विङ लोमा होइन, ए के भन्छ, रिट्रेसमेन्टमा भनौँ न एउटा स्विङको हाईमा होइन, तपाईँ त्यहाँ एक्जिट हुनुहुन्छ। यदि तपाईँको रिट्रेसमेन्टमा तपाईँको त्यो स्विङ लोमा होइन, रिभल्सन स्विङ लोमा तपाईँको बाई हुन्छ।
हो
गर्दा गर्दै तपाईँको टार्गेटमा पुगेपछि होइन 100% एक्जिट हुन्छ। अनि वेट गरेर बस्नु।
हो, यस्तो एकदम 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 तपाईँलाई म यसरी भन्छु, यसमा मेरो टिपीमा भएको चिजबाट तपाईँलाई भन्छु, 5मा जोनमा छुन्छ जब स्टकले भने मेरो 20% फर्स्टमै इन्ट्री हुन्छ, 20% सर्लकै इन्ट्री हुन्छ है 5मा छुने बित्तिकै होइन।
अँ, अँ,
त्यसको लागि फेरि बेरिस हुनु हुँदैन स्टक चाहिँ तपाईँको कुनमा बेरिस हुनु भएन भने विकलीमा बेरिस हुनु हुँदैन।
अँ,
विकलीमा बेरिस कस्तो भने तपाईँको विकलीको सपोर्ट ब्रेक भएको हुनु हुँदैन, ठुलो सपोर्ट के होइन, रेसिस्टेन्स ब्रेक गरेर गएको स्टकले सपोर्ट ब्रेक गरेर आउनु भएन।
हो अँ, अँ,
त्यो बेला जोन 5मा आउँदाखेरिसम्ममा चाहिँ त्यसले चाहिँ सपोर्ट ब्रेक गर्नु भएन।
अँ,
जोन 5मा आइसकेपछि म 20% सर्लक्क हालिदिन्छु। अनि हालिसकेपछि फेरि के हुन्छ त यो भन्दाखेरि तपाईँको 6मा आउँछ,
अँ। जोन सिक्सको के भन्छ? जोन सिक्स, जोन सिक्सको, जोन सिक्समा गर्नुहुन्न?
जोन 5मा जोन 6मा गर्छु। जोन 6मा प्रायः स्टक कम आउँछ है, एकदम कम आउँछ, एकदम कम आउँछ जोन 6मा।
अँ, अँ,
कहिले काहीँ आउने हो त्यो, आउनु चाहिँ आउँछ, कस्तो बेला आउँछ जस्तै अस्ति एनएफएस आएको थियो जोन 6मा, तपाईँको पिएफएल आएको थियो, उठाएको हो नि झ्याप्पै, त्यही भएर पिएफएल उठाएको हो जोन 6मा।
अँ, अँ,
अनि आएको थियो जोन 6मा। अनि गरिमा विकास ब्याङ्क आइरहेको थियो, तपाईँहरूलाई मैले भनेँ नि, जोन 6मा उठाएको हो त्यो मैले, अनि छोडिदिइरहेको छु त्यसलाई होइन।
अँ,
त्यो जोन 6मा आइसकेपछि चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ 10% अनि 5% स्टक बुलिस बेरिस मार्केटमा झन् 10% डाउन हुन दिनुपर्छ फेरि किन्नको लागि, तर बुलिसमा चाहिँ 5% डाउन।
अँ,
जस्तो अब जोन 6मा जोन 5देखि 6को आसपासबाट चाहिँ 5% डाउन भयो भने फेरि त्यसलाई एभरेज आउट गर्ने होइन।
अँ,
त्यसपछि त्यहाँबाट चाहिँ धेरै घट्दैन हेर्नुहोस् त्यो। अनि स्विङ लिन थाल्छ त्यसले, भर्टिटी हुन थाल्छ, रेन्जमा आउँछ कि। त्यो रेन्जमा हामीलाई के हुन्छ भने कहिलेकाहीँ त्यो कुनै कुनै स्टकले चाहिँ 10देखि 15% रेन्ज बनाइहाल्छ हेर्नुहोस्, दुई दिनमै बनाउँछ। अनि त्यो हामीले 5देखि 6मा किनेको स्टकले चाहिँ विदिन 1 विक 5%, कहिले कहिले 6%, कहिले 10% नै प्रफिट दिइरहेको हुन्छ। त्यसो बेलामा फेरि त्यसलाई क्यास आउट गरिदिइहाल्यो, फेरि तल टेस्ट गर्न आउँछ, फेरि त्यो बेलामा किन्यो।
अँ।
यसरी तपाईँको के हुन्छ भने 5-6मा
ए, त्यसमा जोन जोन 6 5मा 10% दियो भने एक्जिट लिइहाल्नु।
त्यसमा त त्यो एकदम फास्ट हुन्छ, त्यो धेरै समय रहँदैन। त्यस्तो बेलामा चाहिँ झ्याप्पो बेचिदिने अनि फेरि अर्को स्विङमा तल गएर किनिहाल्ने फेरि, त्यस्तो हो।
उम्।
त्यो चाहिँ एकदम फास्ट हुन्छ क्या जोन 5-6मा चाहिँ एकदम एक्टिभ ट्रेडिङ हुन्छ यहाँ। अनि 1-2मा चाहिँ
यो भनेपछि त तपाईँलाई चाहिँ यो त डाउन ट्रेन्डको कन्टिन्युएसनको हिसाब भयो एउटा रिट्रेसमेन्ट लिँदाखेरि मात्रै। हँ?
हो डाउन ट्रेन्डको यस्तो हुन्छ नि त, हायर टाइम फ्रेममा बुलिस हुन्छ होइन, र तपाईँको चाहिँ लोवर टाइम फ्रेममा चाहिँ डिप पुल ब्याक भएको हुन्छ क्या यस्तो हो।
उम्, ए, लो टाइमको रिट्रेसमेन्ट, लो टाइमको रिट्रेसमेन्टमा तपाईँले चाहिँ अपर्च्युनिटी लिने भन्ने हिसाबले गरे।
अपर्च्युनिटी हजुर। अनि किन्दै जाँदै अनि त्यसपछि तपाईँको चाहिँ जब यसले 3 4को एरिया जोन ब्रेक गरेर 1 2मा चाहिँ छुन्छ, एकचोटि छुन्छ, त्यसपछि अप ट्रेन्ड सुरु हुन थाल्छ कि है। अनि तपाईँको त्यो अप ट्रेन्ड सुरु भएपछि त्यसलाई फेरि होल्ड गर्ने, अनि 1 2मा खेल्दै जाँदाखेरि चाहिँ बिस्तारै प्रफिट बुक गर्ने, अलिअलि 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 गर्दै क्या, एकैचोटि नगर्ने। लाइक तपाईँको मैले तपाईँलाई एकचोटि भनेको थिएँ नि, जुन चाहिँ जेएफएलमा मैले गरेको थिएँ नि त होइन, 1 2बाट ब्रेक गरेर गइसकेपछि एक लेभलमा सेट गरिदिएँ, त्यसपछि बाँकी रहेको होल्ड गर्दै पछि 20%को आसपास बढ्यो, त्यसमा अर्को 1/3 एक्जिट गरियो, गर्दै गर्दै जाँदाखेरि 1/3 बाँकी थियो, त्यहाँ फुल एक्जिट गरेर पछि अलिक तलै आएपछि एक्जिट गरेँ, तलै भने स्टप लस होइन कि अलिकति ल अब ट्रेन सिद्धियो भन्ने थाहा भएपछि फुल एक्जिट गरियो र त्यो पैसा तपाईँको चाहिँ अर्को फाइनेन्स किन्नमा हालियो। हेर्नुहोस् फेरि एकुमुलेट गर्नमा हालियो, त्यस्तो गरियो।
वानको उसमा आउँदाखेरि तपाईँको चाहिँ त्यहाँ चाहिँ फुल एक्जिट गर्नुहुन्छ त?
वानमा सिधै सिधै गर्नु हुँदैन। वानमा चाहिँ कस्तो हुन्छ भने बिस्तारको अप ट्रेन्ड भइरहेको हुन्छ, मोमेन्टम हुन्छ। यो वानलाई चाहिँ कस्तो हुन्छ भने वानमा
ट्रेलिङ गर्दै फर्स्ट लटमा 20 20 एक्जिट गर्नुहुन्छ ग्रेजुअली?
चाहिँ गर्छु गर्छु, त्यो 5 6तिर किनेको छ भने एक्जिट गर्ने हो, त्यसलाई गर्ने गर्ने।
बुझेँ।
5 6मा किनेको बाँकी रहेको चाहिँ हो
व्याक तल तल व्याक भएको, तल व्याक भएकोलाई गर्दै जाने।
तल वाइक भएको जस्तो मानौँ, तल 5 6मा तपाईँको चाहिँ मेरो 5 6मा किनेको वाइकबाट 1 2मा 30% नाफा भयो भने 30% मात्रै एक्जिट गर्ने, यहाँ चाहिँ पुरै नगर्ने।
अँ, अँ, बुझ्यो।
फर्स्ट लटमा
उम्,
के हुन्छ भने यो 5 6देखि 1 2सम्म स्टकको मोमेन्टले कमाएर दिएको हुन्छ नि जति पैसा, त्यो मात्र निकाल्ने त्यहाँबाट।
उम्, उम्,
यो भन्छ जोन प्रफिट बुकिङ भयो यसमा होइन, जोनबाट निकालेको।
उम्, उम्,
यो चाहिँ कस्तो हो भने यो चाहिँ तपाईँले स्टकलाई माया गरेको बापत पाएको रिवार्ड हो क्या,
उम्। टोटल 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 फन्डको मतलब टोटल भन्ने त्यो स्टकको टोटल फन्डको चाहिँ प्रफिट निकाल्नु, सेल गर्ने प्रफिट बराबरको।
अरूले फाल्यो नि त। हो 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 हो, यस्तो हो एकदमै।
त्यो
मैले 1 लाखको स्टक किनेको थिएँ भने 20,000 नाफा भयो भने 20,000 बराबरको मात्रै बेच्ने, 1 लाख छोडिदिने फेरि।
उम्, तपाईँले अझै ट्रेलिङ देखिरहनु भएको छ, अनि तपाईँले आफ्नो कोर इन्भेस्टमेन्ट जुन क्याप चाहिँ छोडिदिने।
हजुर हो। यस्तो गर्दा चाहिँ के हुन्छ भने दाजु होइन, यस्तो गर्नको लागि चाहिँ टोटल्ली तपाईँको चाहिँ तपाईँलाई मन परेको स्टक हुन्छ नि, जस्तो अब डिलिस्टिङ नहुने टाइपका स्टकहरू, एकदमै बजारमा हल्ला नभएको स्टकहरू, जस्तो मानौँ तपाईँलाई मन पर्यो, सपोज निका मन पर्यो भने निका गर्ने भने, सबै एडिबिएल मन पर्यो एडिबिएल गर्ने हो कि यस्तोमा।
उम्, उम्, उम्,
त्यहाँ आफूलाई मन पर्ने एउटा स्टक चुज गर्ने, जसलाई चाहिँ एउटा एउटा विभिन्न पर्सपेक्टिभमा हेर्ने, खेलाडीले चलाएको छ कि छैन यताउति होइन, चट्ट यस्तो स्टकहरू जस्तो अहिले गरेको भनेको तपाईँको छिमेक लघुवित्त होइन, डिप रोक्समा है, चिलिमे हाइड्रोहरू यस्तो हुन्छ नि त।
उम्, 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 उम्,
यस्तोमा यो एकदम रमाइलो हुन्छ भनेको भ्यालु इन्भेस्टिङ गर्ने इन्भेस्टरहरूले यस्तो खालको युजमा चाहिँ युज गर्नु राम्रो हुन्छ हेर्नुहोस्।
उम्।
तर यो खालको गर्नलाई चाहिँ
यो यो त तपाईँको भ्यालु इन्भेस्टिङ नगरी त गर्नु कुरा होइन त। फर्स्ट क्राइटेरिया त्यो हो।
त्यही त हो। यसलाई चाहिँ मैले पछिल्लो समयमा लास्ट टाइम तपाईँको यो अप्पर तामाकोसीमा यही प्रिन्सिपल युज गरेको थिएँ, 156 रुपियाँमा किनिएको थियो हामीले।
Value estimate.
अप्पर तामाकोसीमा यसरी किनेको।
अनि यसमा यो त इयरलीमा त हार्डली टु साइकल मात्र होला त्यसको।
राम्रोसँग हेर्ने हो भने एराउन्डमा राम्रो प्रफिट गर्नलाई चाहिँ टु साइकल मात्रै हो, दुईवटा ट्रेड हुन्छ कि वर्षभरिमा
अँ,
एउटा स्टकमा तपाईँको। अनि त्यसले चाहिँ 50%, 40%, 60%सम्म प्रफिट दिनुभयो सामान्य होइन।
त्यही।
तपाईँको सबै
अनि तपाईँको यो नेचरको चाहिँ तपाईँले पोर्टफोलियो चाहिँ यसलाई कति गर्नुहुन्छ?
यो 70, यो नेचरको तपाईँको 70%नै हो।
70-80% यो नेचरमा?
यही नै गर्ने हो, पोजिसनल ट्रेड गर्दै गर्ने
हो, ठिक छ, ठिक छ, यो चाहिन्छ। ठिक छ, भ्यालु इन्भेस्टिङ एकदम ठिक छ, गर्ने नि त्यही हो।
यो गर्ने, यो गर्ने।
गर्ने नि।
तपाईँको लेटेस्टमा के भएको थियो भने यही स्ट्रक्चरमा कर्णाली अस्ति बाई आएको थियो तल होइन, र यही स्ट्राटेजीमा चाहिँ तपाईँको 1 2मा पुगेर कर्णाली चाहिँ नेगेटिभ न्युज आएको, 1 2मा पुगिसकेको थियो भनेको मसँग कर्णाली
अँ। अनि त्यो कर्णाली भ्यालु लिस्टिङमा लिस्टमा सर्टिङमा पऱ्यो तपाईँको सबै, तपाईँको फन्डामेन्टल तपाईँलाई चाहिँदैन, अलिकति पोजिटिभ चाहिँदैन?
यस्तो हुन्छ क्या। यस्तोमा चाहिँ के हुन्छ भने तपाईँ जतिसुकै नेगेटिभ फन्डामेन्टल भयो भने पनि 5-6बाट तल खस्न थालेपछि किनेकोले चाहिँ तपाईँलाई 2देखि 3 महिनामा काम गर्छ।
अँ, रिस्की चाहिँ रिस्की भयो भनेपछि तपाईँलाई यसमा पनि त्यो मतलब भएन रहेछ। फन्डामेन्टलको नेगेटिभ नेटवर्क यिनीहरू इपिबिस भए पनि तपाईँको लिस्टिङमा आएपछि गर्नुहुन्छ।
मतलब होइन, यसमा मतलब होइन। तपाईँको यो प्रिन्सिपलमा विकली चार्टको हो।
गाह्रो हुन्छ नि। 6 महिनासम्म राख्न त गाह्रो हुन्छ नि ब्रदर।
अब यस्तो हुन्छ क्या, तपाईँको रिटर्न बेसमा हेर्ने हो नि त। हामीले 6 महिनामा 60% 50% कमाइन्छ भने पोर्टफोलियोको भनेदेखि त तपाईँको लागि त पुग्यो नि इन्भेस्टमेन्ट होइन, रिटर्न पुग्यो नि, बुझ्नुभयो नि होइन। यस्तो हुन्छ नि दाजु, यसमा के हुन्छ भने सुन्नु है, यसमा के हुन्छ तपाईँलाई भन्छु है त, सुन्नु
तपाईँले अघि भन्नुभयो नि फेरि डिलिस्टिङ नहुने भनेपछि त त्यो क्राइटेरियामा कसरी पर्यो भने के?
नै यस्तो हुन्छ नि त, तपाईँको कुनै पनि स्टक तपाईँको चाहिँ नेगेटिभ न्युज आएर बटम लागेर चाहिँ डिलिस्टिङ हुँदैन हेर्नुहोस् कहिले पनि। फर्स्टमा हेर्नुहोस् है, it is least chance. कुनै पनि स्टक तपाईँको खस्दा खस्दै झर्दा झर्दै तपाईँको चाहिँ आएर चाहिँ बुक भ्यालुतिर आएर चाहिँ डिलिस्टिङ हुँदैन हेर्नुहोस् कहिले पनि है। एकदम यो इम्पोर्टेन्ट कुरा छ दाजु, यसलाई चाहिँ तपाईँहरूले कुनै पनि नेगेटिभ न्युजहरू भन्नुहोस्, जहिले पनि नेगेटिभ न्युज आउने भनेको त मेजर नेगेटिभ न्युज pump गरेपछि आउँछ कि है, खस्दैन त्यसरी कहिले पनि स्टकमा, त्यहाँ आत्तिनु हुँदैन।
है।
त्यही भएर खेलाडीहरूको कनेक्सन, भित्री कनेक्सन भनेको तपाईँको मार्केट अपरेटरहरूको कनेक्सन तपाईँको चाहिँ अब त्यहाँ पनि बुल बेयर चाहिँ हुन्छ होइन, एउटालाई फसाउने भन्ने हुन्छ, तर पम्प गर्दै फसाएको हुन्छ कि त्यहाँ तपाईँको यिनीहरूको कनेक्सन भनेको चाहिँ पोलिसी मेकरसँग हुन्छ क्या। त्यही भएर स्टक चाहिँ तपाईँको चाहिँ एकदम एकदम टर्चर गरी खसिरहेछ भने त्यस्तो बेलामा चाहिँ ठुलो न्युजहरू, नेगेटिभ न्युजहरू आउने सम्भावना कम हुन्छ। तैपनि तपाईँहरूले त्यसमा स्क्रिनिङ गर्न सक्नुहुन्छ है, स्क्रिनिङ चाहिँ गर्न सक्नुहुन्छ।
तपाईँको ठिक छ, मैले बुझेँ। तपाईँको त्यो 5 र 6को कम्पेरिजन गर्दाखेरि आरएसएमा कति बेलो 40 के अरे 30तिरैको हो, 40 30?
30 चाहिँ बिलो 30 आउँछ यस्तो बेलामा त,
30 नै रेन्जको होला है।
हो 30को आसपासमा आउँछ
अनि त्यो तपाईँको त्यो फोर के भन्छ 4 5 चाहिँ 40 60भित्रको होला, 2 3 चाहिँ एबभ 60तिरको होला होइन?
हो। अब हजुरलाई अहिले म एउटा दुईवटा स्टकको नाम लिन्छु हेर्नुहोस् है त, मैले दिउँसो जस्तै याद गरेको छु। जस्तो 1को जोनमा भएको स्टक भने आत्मनिर्भर लघुवित्त होइन, त्यसपछि तपाईँको त्रिशुली टिभीसिएल सुरु भएको छ अहिले, अनि तपाईँको के छ यो एउटा छ नि अहिलेको के अरे यो सुपरमादी भन्ने के छ एउटा एकदम बढिरहेको हाइड्रो सुपरमादी भन्ने एसएमएचएल हो, एसएमएचएल 1को जोनमा छ यहाँ तपाईँको चाहिँ धेरै बिइडिसी 1को जोनमा छ होइन।
अँ,
यस्ता स्टकहरू मैले चाहिँ के गर्छु भने बिस्तार बिस्तार बेच्छु क्या। तपाईँको 5 र 6मा भएको मलाई भन्छु म अहिले, चिलिमे 5 6मा छ, माउन्टेन इनर्जी नेपाल लगभग लगभग 5 6 नै हो, मैले दिउँसो याद गरेको थिएँ अलिअलि। अनि हाइड्रोमा सस्तो हाइड्रोमा तपाईँको एकेजिसिएल 5 6मा छ, हिमाल दोलखा हाइड्रो पावर 5 6मा छ है। धेरैवटा आउँछ कि तपाईँको हाइड्रोमा मात्रै। अब हाइड्रोको रमाइलो के छ भने तपाईँको 1 2मा अहिले गइरहेको हाइड्रोलाई तपाईँले बिस्तारै प्रफिट बुक गर्दै त्यो 5 6मा सार्ने हो कि, बुझ्नुभयो? 5 6मा सार्ने हो, रोटेसन।
बुझिसक्यो। रोटेसन रोटेसन गर्ने।
अनि हो अब यो 1 2मा माथि माथि गएको धेरै चल्दैन, त्यहाँ उनीहरू सर्किट खान्छ उनीहरू एक दुई बार सर्किट माथि गइरहेको हुन्छ। तर हामी चाहिँ के गर्छौँ भने त्योलाई सट्ट त्यो क्यास लिएर बस्दैनौँ। हाइड्रोमा एउटा 1 2मा जान्छ भने त्यो 5 6मा भएकोलाई हामी 1 2मा मैले 20% आज बेचेँ भने त्यही दिन मैले 5 6मा भएको स्टक चाहिँ 20% किनिदिन्छु कि फेरि, हेर्नुहोस् है, त्यसरी चाहिँ बस्छु होइन। त्यो भएपछि के हुन्छ भने जहिले पनि ट्रेड चाहिँ भइरहेकै हुन्छ कि फेरि दाजु, बुझ्नुभयो नि। यसको अर्थ के हो त भन्दाखेरि हामी एउटा स्टकमा बस्छौँ भने सेक्टरमा बस्छौँ र त्यो सेक्टर चाहिँ धेरैवटा स्टक हाइड्रोको भएर हाइड्रोमा चाहिँ के फाइदा छ भने कुनै स्टक प्रफिट बुक, कुनै स्टक एकुमुलेसन, कुनै स्टक भर्खर ट्रेन्ड सुरुवात, कुनै स्टकको करेक्सन, यसरी गइरहेको हुन्छ कि हाइड्रोमा होइन। अनि अरूमा चाहिँ प्रब्लम छैन फेरि, अरूमा चाहिँ सँगसँगै हिँड्छ, जस्तो अब सिमेन्ट फ्याक्ट्रीहरूको स्टकहरू सँगै हिँड्छ लगभग, ब्याङ्किङको अलिअलि मात्रै फरक पर्छ, धेरै जस्तो सँगै हिँड्छ, अलिअलि फरक पर्छ, नत्र भने ब्याङ्किङबाट सबै बढ्छ। माइक्रो फाइनेन्समा पनि यही प्रिन्सिपल लागु हुन्छ, कुनै एकुमुलेसन कुनै डिस्ट्रिब्युसन,
तपाईँको नि
यस्तो हुन्छ। हजुर
अब हामीले साइकल टु साइकल कुरा गर्ने होइन। फर्स्ट साइकलमा गर्दाखेरि त तपाईँको त्यो स्ट्रक्चर फर्स्टमा भ्यालु बाइङमा
हजुर
फर्स्ट त्यो फर्स्ट मन्थमा त तपाईँको बुलिस हुनु पर्यो, फर्स्ट मन्थ।
Am I right? होइन?
जस तपाईँको
अनि अब त्यति बेला चाहिँ अब आरएसआई के चाहिँ हुन्छ र त्यति बेला मन्थलीमा त एबोभ 50 हुन्छ होला होइन? बुलिस भएपछि एबोभ 50 त जान्छ नि, एबोभ 60 नै पुग्छ, एउटा मन्थ पुग्छ होला होइन?
यसमा चाहिँ विकलीमा मन्थलीमा त जान्छ माथि, मैले ठ्याक्कै ठ्याक्कै आरएसआईको चाहिँ हेरेको छैन, तपाईँको जोन हेरेँ यसमा 1 2मा।
अनि
अनि
मैले के सोधेको भने पहिलो महिनामा बुलिस क्यान्डल भयो भने होइन आरएसआई मन्थली एबोभ 60 गइसक्छ होला नि, जाँदैन?
ए अँ यसमा चाहिँ बेसिकली यो जाने भनेको विकलीमा हो, विकलीमा चाहिँ 60 कटेकै हुन्छ होइन,
ए विकलीमा त घट्छ, विकलीमा घट्छ, किनभने हामीले टु साइकलको कुरा गरेको छ नि त।
विकलीमा हो।
टु साइकलको कुरा गर्दाखेरि त हामीले फर्स्ट साइकलको चाहिँ मन्थलीमा त हुनु पर्यो नि त एउटा क्यान्डल त।
हो, त्यो भयो भने अझै राम्रो हुन्छ। कहिलेकाहीँ चाहिँ मन्थलीमा नआउँदै पनि हामी ट्रेड गरेर हुन्छौँ।
अनि
मन्थलीमा 60 कट्नु भनेको त एक्सट्रिम बुलिस छ, एक्सट्रिम बुलिस, एकदम बुलिस छ, एकदम बुलिस हुन्छ त्यो त अब दामी भइहाल्यो होइन। अनि त्यही हो दाजु है।
विकलीमा चाहिँ हुनु पर्यो एबोभ 60 तपाईँको आउनु पर्यो।
अब तपाईँको अस्ति लेटेस्ट हामीले ट्रेड लिएको भनेको के गर्यौँ भने तपाईँको टिपिसीमा ट्रेड लियौँ, एकुमुलेसन गऱ्यौँ, टिपिसीले एक लेभलमा गएर डिस्ट्रिब्युट गरेर छोडिदियौँ त्यसलाई, फेरि डोल्टीमा आयौँ। हेर्नुहोस् है, डोल्टीमा आयौँ भन्नाले अब दुई तिनजना साथीहरूमा सल्लाह गरेर डोल्टीमा आयौँ। डोल्टीमा चाहिँ हामीले ट्रेन्ड ट्रेड गरेनौँ कि रिभर्सल ट्रेड लियौँ थोरै, त्यसबाट त्यहाँबाट निस्क्यौँ। फेरि टिभिसिएलमा आयो, यो टिभिसिएल हामीसँग अलिकति छ अहिले बाँकी है। अब हिजो अलिकति थोरै प्रफिट बुक गरियो, आज पनि थोरै हिजोको आधा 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 गरियो। अब त्यसलाई चाहिँ फेरि माथि माथि जाँदाखेरि छोड्दै छोड्दै जाने, अब अलिअलि तान्छन् होला, पुल ब्याक गरेर अलिअलि तान्छन् होला, तान्दै जाँदाखेरि त्यसलाई कहाँसम्म जान्छ नि हेर्ने, जहाँबाट चाहिँ तपाईँको एक्जर्सन हुनु सुरु गर्यो त्यहाँबाट बेच्न थाल्ने, फेरि अर्को लेभलमा चाहिँ अहिले छोडिदिएको छ। अब अर्को हाइड्रो पावर हेरिरहेको छ कि हामीले, बुझ्नुभयो? चिलिमे हुनसक्छ होइन त, हिमाल दोलखा हुनसक्छ, लिबर्टी इनर्जी हुनसक्छ,
कुन जोनमा छ?
तपाईँ एकेजिसिएल हुनसक्छ, कुनै एउटा हामी हेरिरहेको हुन्छौँ कि।
अनि
अनि त्यो भइसकेपछि के हुन्छ भने क्यास खासै उयो अलिकति अलिकति रहन्छ होइन, रहनु त राख्नु पऱ्यो आफूलाई चाहिने क्यास त होइन, सबै हाल्ने कुरा आउँदैन बजारमै। प्रफिट बुक गरिसकेपछि प्रफिट बुक गरे बराबर चाहिँ त्यहाँबाट निकाल्ने अनि एउटा हाल्दै जाने। त्यसपछि अर्को के गर्छौँ भने ट्रेडिङ गरेर होइन, ट्रेडिङ गरिसकेपछि अब यस्तो काम अब ब्याङ्किङहरूमा चाहिँ कम गरिन्छ हेर्नुहोस् है। ब्याङ्किङमा एकैचोटि चल्ने भएर चाहिँ अब हाइड्रोमा अलिकति आयो भने त्यसलाई लगेर ब्याङ्किङ यस्तै 5-6 मा आएको स्टक पाइयो भने त्यो बेला फेरि अलिकति ब्याङ्किङतिर हालिन्छ हेर्नुहोस्। त्यो चाहिँ ब्याङ्किङको हिसाबले चाहिँ त्यो चाहिँ जतिसुकै भइरहोस्, तपाईँले भने जस्तो 2 वर्ष चले नि चल्नु चलोस् ल छोडिदिने कि, बुझ्नुभयो नि है, त्यस्तो गरिन्छ हेर्नुहोस्। 11 बज्न लागेको छ यार, आम्मामा के हो यस्तो। तपाईँ हामी त आज खुब खुब रमाइलो गरिएछ त,
सोध्नु पर्यो है।
सुत्नुपर्छ यसरी काम गरिन्छ दाजु होइन। त्यही भएर यो साथीहरूले चाहिँ हाइड्रोमा चाहिँ एकदम
जे होस्, मेरो विपिन सर मैदान चाहिँ छोड्नु भएन।
मैदान छोड्ने नि हेर्नुहोस्, लड्ने हो होइन। तपाईँको मलाई कस्तो लाग्छ भने
खोले खाएर भए पनि अनि ओडामा बसेर भए पनि ट्रेडर चाहिँ बनेरै छोड्ने हो।
मैले
आजको
मेरो छ नि दाजु, यो मेरो ट्रेडिङ रुल भनेको कहीँ कोहीसँग नि मिल्दैन हेर्नुहोस्, आफ्नै हो, त्यही पनि मिल्दैन।
टेक होम मेसेज। ठिक छ, ठिक छ।
के गर्दैन त, के गरिरहेको
कन्सेप्ट चाहिँ भइहाल्यो तपाईँको।
कन्सेप्ट चाहिँ त्यो भयो।
भ्यालु
तपाईँको सर्ट सेल आएपछि अर्कै इन्टायरली सर्ट सेल आयो भने यही प्रिन्सिपलमा मेरो साथीलाई मैले नेपालीमा हामीले किन्न भएन, जर्मनीमा भएको साथीलाई चाहिँ बिटकोइन किनाएको 19,000 रुपियाँ डलरको त्यो बिटकोइन हुँदाखेरि किनाइदिएको हो, यही प्रिन्सिपलमा हो। तर त्यसमा चाहिँ विकली चार्ट प्रयोग गरेको थियौँ हामीले, ठुलो टाइमले विकली चार्ट फलो गर्दाखेरि चाहिँ 5-6बाट खस्दै गरिरहेको थियो विकली चार्टमा, अनि त्यसलाई चाहिँ टक्क
तपाईँले मन्थली अनि विकमा होइन, डेमा 60 एबोभ भयो भने त तपाईँको त्यो 1-2 रेन्जमा आइरहन्छ त्यो।
आउँछ, तर 3-4मा नि पुग्छ, 3-4मा नि पुग्छ, 3-4मा पुग्यो भने किन्ने हो त्यो बेलामा होइन।
तपाईँको प्रफिट बुकिङको टाइम भइरहन्छ त्यहाँ।
त्यहाँ यस्तो हुन्छ, त्यहाँ चाहिँ अलिअलि ट्रेल पनि गर्न सक्ने भयो। यस्तो क्या वात्त अब आफूले कस्तो हुन्छ भने
त्यो त मौसम हेरेर बादल कतिको कालो भएको छ, कति बाक्लो भएको छ होइन, देखाउनु हेर्दाखेरि पानी पर्ला जस्तो छ, तर पानी त्यो दिन नपर्नु पनि सक्छ नि।
हो हो
बिल्कुल बिल्कुल।
के हुन्छ भने दाजु, यो 1 2 स्टक 1 2मा गइसकेपछि चाहिँ पहिला सुरुमा भोल्युम डाइभर्जेन्स आउँछ कि।
अब अरू यन्त्र मन्त्र अन्त्र मन्त्र सबै लगाउनु पर्छ त्यो कुरो होइन।
पर्छ पर्छ, भोल्युम डाइभर्जेन्स आइरहेको हुन्छ, भोल्युम एकदम भोल्युमहरू ड्राई हुँदै जान्छ बिस्तारै, माथि माथि स्टक माथि माथि गएर आउँछ, भोल्युम चाहिँ ड्राई हुँदै जान्छ र एक ठाउँमा गइसकेपछि सेचुरेसन भएर ठ्याक्क भोल्युमले हार्छ अथवा भोल्युम चाहिँ लगभग लगभग ब्यालेन्स भइदिएपछि ठ्याक्कै त्यहाँबाट चाहिँ करेक्सन आउन थाल्छ। उनीहरूले चाहिँ त्यसरी लिइरहेको हुन्छ उनीहरूले चाहिँ, अनि उनीहरूलाई थाहा हुन्छ नि त अपरेटरलाई। हेर्दाखेरि चाहिँ तपाईँको मार्केट डेप्थ हेर्दाखेरि चाहिँ टन्नै बाहिर देखिन्छ, र क्यान्डलको भोल्युमको जुन ट्रान्जेक्सन हेर्दाखेरि चाहिँ त्यो घिसार्दै लगेको चाहिँ थाहा हुन्छ कि सर्टर टाइम फ्रेममा। त्यसपछि त्यहाँ चाहिँ अलिक बेच्नु पऱ्यो।
अहिले त मलाई नि अलिअलि कन्फिडेन्स त बढिसकेको छ ट्रेडिङमा। हेर सक्छु, ब्याक टेस्टिङ अझै पुरा भएको छैन कि।
फेरि यस्तो हुन्छ क्या दाजु, कहिले पनि हामीले किनेपछि नघट्ने, बेचेपछि नबढ्ने भन्ने हुँदै हुँदैन। हेर्नुहोस् कहिले पनि आफ्नो आफ्नो रणनीतिमा हामी अगाडि बढ्ने हो। त्यो रणनीति भनेको हाम्रो लागि बनाएको हो, मार्केटको लागि बनाएको हो नि त हामीले, होइन? त्यसरी मार्केट चल्दैन नि त, हाम्रो हाम्रो पो त्यसरी चल्ने हो त रणनीति अनुसार, होइन? मार्केट त हाम्रो रणनीतिमा चल्दैन। भनेपछि बेचेपछि बढ्यो भन्दैमा नि आत्तिने होइन कि हामी, ठिक छ, okay, let's search the another candidates, होइन? के थियो त, होइन? त्यो खालको हुनुपर्छ, होइन? त्यसो भएपछि के हुन्छ भने कन्सिस्टेन्सी आउँछ कि। अब हामी चाहिँ एकपटक एउटा ट्रेड मिस्टेक भयो मानौँ, त्यसलाई चाहिँ ब्लेम गर्दै यो स्ट्राटेजी छोड्यो भनेदेखि चाहिँ के हुन्छ भने कुनै पनि स्ट्राटेजी हामीलाई सधैँभरि काम लाग्दैन कि फेरि। अनि स्ट्राटेजी चाहिँ चल्ने हो, चलाउने हो, र तपाईँको आफ्नो स्ट्राटेजी आफूसँग हुनुपर्छ, त्यो जुन चाहिँ तपाईँले चाहिँ काम गर्ने हो, त्यसले त्यही काम गरिरहने हो। त्यस्तो हेर्नुहोस् है। यसमा तपाईँको अब स्वरूप दाइ पनि थाहा छ, पिभट हामीले मन्थली पिभट हेर्छौँ। मन्थली पिभट एकदम धेरै पर्सेन्ट तल आयो भने त्यसलाई जोन मार्किङ गर्ने हो, अनि त्यसपछि फेरि तपाईँको ब्यान्ड हेर्ने हो, दुइटालाई हेरेर काम गर्ने हो कि, त्यस्तो हो। ल सुन्दा दाइ, अब चाहिँ हाम्रो समय भयो जस्तो छ, होइन? धेरै बेर भएछ। भोलिबाट चाहिँ यसो अलिकति टाइम चाहिँ अलिकति कम कम खोलौँ, धेरै नखोलौँ, होइन? धेरै आउनु पनि भ्याइँदैन, हेर्नुहोस्, धेरै बेर बसियो। ल गुड नाइट भन्न चाहन्छु म चाहिँ। अब सुत्छु, ठ्याक्कै 11 बजी है। गफ गरियो आज, छुट्टै किसिमको गफ गरियो हामीले, थोरै मान्छे छौँ हामी है।